साहबलाई यसको निम्ति पनि धन्यवाद। सबै सहभागी मित्रहरूलाई हार्दिक स्वागत र स्रोत वक्ताको रूपमा उपस्थित हुनुभएका जगमान गुरुङ, जो प्रज्ञा प्रतिष्ठानको उपकुलपति पनि हुनुहुन्छ।
हजुर, नमस्कार।
हाम्रो यो U3 को आज 123औं श्रृङ्खलामा हामी छौँ। हामी चाहिँ यो दसैँ पर्व विशेष कार्यक्रम भनेर हामीले दुई तिनवटा श्रृङ्खलाहरू चाहिँ दसैँको बारेमा चर्चा गरौँ, यसको आध्यात्मिक, सांस्कृतिक, सामाजिक पक्षहरूको बारेमा चर्चा गरौँ भन्ने उद्देश्यले आज चाहिँ यो हामीले दसैँ कसरी मनाउन सुरु गऱ्यौँ, वास्तवमा यो सांस्कृतिक चाडको रूपमा हामीले सबै जात जातिका मानिसहरूले हाम्रो नेपालभरि मनाउँछ।
यहाँ
भारतमा यसलाई नवदुर्गाको पूजाआजाको रूपमा मनाउने चलन धेरै रहेछ।
भगवान् गुरुङलाई अब अध्यक्ष उनीहरूले कुरा गरेर 15 मिनटसम्म
खास गरी बङ्गालमा मैले देखेँ धेरै मानिसहरूले चाहिँ यो दुर्गा नवरात्र भनेर उनीहरूले मनाउने, हामीले चाहिँ दसैँ भनेर मनाउने, त्यो पर्वको नामाकरण नै फरक फरक रहेछ।
यिनी होइनन्, यिनी कार्यक्रम सञ्चालन गर्दैछन्। सुन्न धेरै थाहा हुन्छ।
त यो दसैँ भन्ने कुरा नवरात्रसँग किन जोडियो? हाम्रा यी सांस्कृतिक पक्षहरूलाई कुनै कालखण्डमा, समयक्रममा पेसा र व्यवसायको आराम गर्ने एउटा समय पनि हो कि यो कसरी हो? ऋतु परिवर्तनसँगै हाम्रा विभिन्न चाडहरू मनाउने गरिएको छ। खास गरिकन यो हिमाली क्षेत्रमा बस्ने मानिसहरूले एक ढङ्गले मनाउने, तराई क्षेत्रमा बस्ने मानिसहरूले अलि भिन्न ढङ्गले मनाउने, चाडपर्वहरूको प्राथमिकता पनि भिन्न भिन्न हुने। तर हामीले समग्रमा हेर्दाखेरि चाहिँ नेपालभर यो दसैँ चाहिँ सबै जात जाति भाषाभाषीहरूले मनाउने गरेको, केही समय अगाडिदेखि थोरै थोरै वाद विवाद भए पनि त्यसलाई चाहिँ प्रकारान्तरले एक वा अर्को पक्षको रूपमा यसलाई मनाउने गरिआएकै छ। त्यसैले यो चाडको उपादेयता हाम्रो सन्दर्भमा के हो, यो कसरी प्रचलनमा आयो र हामीले यसलाई ग्रहण गर्दाखेरि कसरी ग्रहण गर्नुपर्छ, कसरी हेर्नुपर्छ भन्ने बारेमा संस्कृतिसँग गहिरो रुचि राखेर विभिन्न यो यस्तै जुम मिटिङहरूमा डाक्टर साहबले अन्य ठाउँमा पनि वार्ताहरू प्रस्तुत गरिरहनु भएको, तन्त्र साधनाका कुराहरू, यो चाडपर्व विशेष कसरी आए त भनेर सानो स्ट्याटस पनि मैले हिजो अस्ति हेरेको थिएँ। कृषि कर्ममा संलग्न मानिसहरूले चाहिँ अलि भिन्न ढङ्गले हेर्नुपर्छ यसलाई, त्यो परम्परालाई भन्ने पनि डाक्टर साहबको मैले स्ट्याटसमा पढेको थिएँ हिजो अस्ति। त्यसैले आज हामी डाक्टर जगमान गुरुङलाई सुन्नेछौँ र बिहिबार चाहिँ हामी यसको आध्यात्मिक पक्षको बारेमा आध्यात्मिक गुरु आचार्य श्री पथिकलाई सुन्नेछौँ। यो दसैँमा हाम्रो दुईटा विशेष श्रृङ्खलाहरू आज हामी सांस्कृतिक पक्षको खास गरी चर्चा गर्नेछौँ भने पर्सि चाहिँ हामी यो आध्यात्मिक पक्ष, नवरात्रको आराधना कसरी गर्नुपर्ने हो, कसरी साधना गर्नुपर्ने हो, मुक्तिको साधना, शाक्तहरूको यो एक खालको साधना हुँदो रहेछ यो नवरात्रमा देवीको आराधना गर्ने मानिसहरूले, तन्त्र साधकहरूले असाध्यै धेरै महत्त्व दिने, त्यो बारेमा पनि हामी अर्को श्रृङ्खलामा चर्चा गर्नेछौँ। आज चाहिँ यो दसैँको उपादेयता भनेर एउटा हामीले सामान्य शीर्षक राखेका छौँ। त्यसमा पूजा विधिको कुरा पनि आउला, सांस्कृतिक रूपमा मनाउने कुरा पनि आउला, समय विशेषमा हामीले यो असोजमै किन यसरी भव्य रूपमा मनायौँ, आखिर चैते दसैँ किन मनाएनौँ, यो कुराहरू पनि आउला। यिनै प्रश्नहरूको सेरोफेरोमा हामी आज जगमान गुरुङलाई सुन्नेछौँ। डाक्टर साहबलाई म आफ्नो प्रस्तुति सुरु गर्न हार्दिक अनुरोध गर्दछु र डाक्टर साहबलाई हार्दिक स्वागत गर्दै यो समय प्रदान गर्छु। डाक्टर साहब।
महिला तथा सज्जनवृन्दमा बडा दशैंको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दछु। सबभन्दा पहिले हामी दुईटा कुरामा प्रष्ट हुनुपर्छ। अहिले नेपालमा दुईटा शब्द बडो हाबी भएको छ। के के शब्द? एउटा विजयादशमी, एउटा दीपावली। विजयादशमी दसैँलाई विजयादशमी भन्ने, तिहारलाई दीपावली भन्ने, त्यो दुईटा शब्द व्यापक रूपमा चलेको छ। अब भारतमा र नेपालको मधेसतिर पनि रामलीला मनाउँछ। रामले रावणलाई वध गरेको दिन चाहिँ नै आश्विन शुक्ल दशमीको दिनमा हो, त्यसलाई विजयादशमी भनेर त्यस्तो मान्यता चाहिँ नै छ अनि रामलीला मनाउँछन्। तर हाम्रो नेपालीहरूको चाहिँ नै रामलीला होइन। अन्त मधेसका चाहिँ नेपालीहरूले मनाउँछ रामलीला। भारतमा पनि अघि सरले भन्नुभयो त्यहाँ कालीको उपासना पनि हुन्छ, दुर्गाको उपासना पनि हुन्छ, तर त्यहाँ रामलीलाले चाहिँ रामलीला हाबी भएको छ भारतमा। तर नेपालमा चाहिँ रामलीला होइन, यो दुर्गा पूजा हो। यो दुर्गा पूजा हो, दुर्गा उत्सव हो, दुर्गाको महोत्सव हो। अब दसैँ किन भनियो त? त्यस कारणले हामीले चाहिँ विजयादशमी होइन बडा दसैँ भन्नुपर्छ। यो हाम्रो आफ्नो शब्द हो।
दीपावली भन्ने तिहार हो। हामी त काग तिहार, कुकुर तिहार, गाई तिहार, गोरु तिहार, मान्छे तिहार, भाइटिका मनाउने, कागको पनि पूजा गर्ने, कुकुरको पनि पूजा गर्ने। अहिले दीपावली भन्ने त्यो तिहार हो। र तिहार दसैँ हुन्छन् भनेको यहाँलाई चाहिँ अचम्म लाग्ला। जस्तो अब मङ्सिरमा धान भित्राइसकेपछि हामी न्वागी खान्छौँ। न्वागी भनेको नवान्न, आफ्नो कुलदेवता पितृ सिमे भूमिलाई अनि त्यहाँ चाहिँ अर्पण गर्ने, अनि नवान्नको रूपमा हामीले खाने। हुन त खाने त भातै पकाएर खाने हो, तर न्वागी भनेर अब त्यसमा चाहिँ नि दुधमा काँचो चामल भिजाउने, त्यसमा मह पनि राख्ने न्वागी, त्यो सेतो हुन्छ, खाना दिन्छन्। तर ओहो प्राणेश्वर भनेर पहिले त आफैले टिको लाउँछ, अर्कोले लगाइदिने होइन, ल खाऊ भनेर हामीले टक्रायो, अनि हामीले ओहो प्राणेश्वर भने निधारमा टिका लाउँछौँ, अनि बल्ल चाहिँ खान्छौँ। त्यस्तै मङ्सिर पुस हेमन्त, हेमन्त ऋतु, हेम भनेको सुन, सुन फल्ने, अन्न भित्र आउने, धनधान्यले पूर्ण हुने। अनि हेमन्त ऋतुमा पनि दसैँ हुन्छ। हेमन्त ऋतुको चाहिँ दसैँ कहिले मनाउँछ भन्दाखेरि पौष शुक्ल पक्षमा। पौष शुक्ल पक्षमा मनाउने दसैँलाई हैमन्तिक, हेमन्तमा मनाउने हुनाले त्यसलाई हैमन्तिक भन्यो। र हैमन्तिक चाहिँ नि दसैँमा देवी भगवतीले भोजन गर्नुहुन्छ भन्ने मान्यता छ। त्यसपछि वसन्त ऋतु आयो। वसन्त ऋतुमा चाहिँ नि चैत्र शुक्ल पक्षमा मनाउने दसैँ, त्यो बासन्तिक। मान्छेले चाहिँ नि ठुल्ठुला मान्छेहरू आयस आराम गर्नेले खाएपछि एकछिन यसो सुत्नुपर्छ। त्यस्तै बासन्तिक नवरात्रमा चाहिँ नि देवी भगवतीले शयनम शयन गर्नुहुन्छ, सुत्नुहुन्छ। अनि फेरि पुसको सातौँ के भयो? पुस त हेमन्त अनि ग्रीष्म ऋतु आयो। पुसको सातौँ आषाढ, अनि आषाढ शुक्ल पक्षमा पनि दसैँ हुन्छ। त्यसलाई चाहिँ ग्रीष्म ऋतुको भएको हुँदा त्यसलाई ग्रीष्मीय। अनि ग्रीष्म ऋतुमा आषाढमा चाहिँ देवी भगवतीले परिवर्तन कोल्टी फेर्नुहुन्छ। त्यसपछि मुख्य आयो शरद ऋतुको, यो शारदीय दुर्गा पूजा आश्विन शुक्ल पक्षमा गर्ने, शरद ऋतुको भगवानले शारदीय दुर्गा पूजा। अनि शरद ऋतुको शारदीय दुर्गा पूजामा देवी भगवती प्रबोधनम बिउजनी हुनाले यसलाई हेमन्त ऋतु, वसन्त ऋतु, ग्रीष्म ऋतु र शरद ऋतुको दसैँमा शरद ऋतुको दसैँ बडा दसैँ यो भयो। अनि अर्को कुरो, अब हामी नवरात्र पनि भन्छौँ। प्रतिपदादेखि नवमीसम्म नवरात्र। किन नवरात्र भने त? किन नवदिन भनेन? किन नवदिन भनेन? किन रात्र भने? राति पूजा गर्ने त होइन, राति पनि पूजा गर्छ, दिउँसो पनि पूजा गर्छ, किन नवरात्र भन्यो? यो बडो मार्मिक छ, यसको अर्थ बुझ्नु पर्छ। दिन भनेको उज्यालो, रात्र भनेको अँध्यारो, अँध्यारो भनेको अन्धकार, अन्धकार भनेको त्यो मोह हो। त्यस कारणले अब हाम्रो यो शरीर के हो त? यो शरीरलाई चाहिँ नि 9वटा द्वार भएको पुर, पुर भनेको नगर भनेको छ। 9वटा द्वार, 9वटा द्वार भनेको के हो त? हाम्रो शरीरमा नाक, कान, आँखा, गुदद्वार, मूत्रद्वार आदि गरेर 9वटा छिद्रहरू छन्, त्यसलाई द्वार भनेको छ। नवद्वारे पुरे देही, नवद्वार, 9वटा छिद्र भएको यो देह 9वटा चाहिँ द्वार भएको पुर हो भनेको छ। अनि पुरी सेते इति पुरुष, यो पुरमा शयन गर्ने भनेको मानव रूपी शरीरमा शयन गर्ने जुन चैतन्य हो त्यो पुरुष हो भनेर भनेको छ। अब त्यो पुरुष चाहिँ कहाँनिर छ त? नाभिस्थानदेखि 10 अङ्गुल माथि हृदयमा छ भनेर भनेको छ। त्यस कारणले त्यो चाहिँ नि हाम्रा शरीरका जुन 9वटा छिद्रहरू छन्, ती इन्द्रियहरू छन्, रात्रि भनेको त्यसको मोह, आसक्ति, त्यो आसक्तिलाई जित्ने, महिषासुरले वध गर्ने, असुरले वध गर्ने भनेको त्यो 9वटा चाहिँ छिद्रका आसक्तिहरूलाई त्याग्ने अनि त्यसको सशक्तिकरण गर्ने। आँखाले पो लोपानी पापानी गर्न भएन, आँखा त टाठो हुनु पर्यो, कान टाठो हुनु पर्यो। मेरो आँखा चाहिँ कमजोर छ अनि चस्मा लाएँ। र आँखाको आसक्तिलाई जित्ने तर आँखालाई सशक्तिकरण गर्ने। त्यस कारणले मानिसको शरीरका जुन 9वटा छिद्रहरू छन् त्यो नवद्वारको आसक्ति, रात्र भनेको अन्धकार, त्यो अज्ञान, त्यो मोह त्यसलाई त्याग गर्ने, त्यसलाई सशक्तिकरण गर्ने। अनि त्यसमा फेरि नवदुर्गा भनेर भनेको छ, नौवटा चाहिँ शक्तिहरू छन् र नवरात्रको कुरो अब यसरी आउँछ। 10 दिन प्रतिपदादेखि 10 दिनसम्म मान्ने हुनाले दसैँ भन्यो। नवरात्र भनेको 9वटा चाहिँ प्रतिपदादेखि नवमीसम्म चाहिँ नै प्रथम शैलपुत्रीदेखि सिद्धिदात्रीसम्म 9वटा चाहिँ देवीको दुर्गाको पूजा। किन त? हाम्रो शरीरका चाहिँ नि 9वटा छिद्र, त्यो नवद्वारका आसक्तिलाई त्याग गर्ने, त्यसलाई सशक्तिकरण गर्ने नवरात्रको उपासना भनेको चाहिँ अब यही हो। अब त्यसपछि अघि यहाँले चाहिँ जमराको कुरा गर्नुभयो। जमरा चाहिँ कृषिको उत्पादनको प्रयोग, अहिले सोइल टेस्ट भनेर भन्छौँ। हुन त अब चाहिँ पञ्चधान्य सप्तधान्यको पनि चाहिँ जमरा राख्ने भन्ने चाहिँ चलन छ, त्यो आफ्नो आफ्नो भेगको चलन, कुनै चाहिँ समुदायको चलन हो। तर जमरा भनेको यव, हाम्रो नेपालीमा जौ भन्यो, संस्कृतमा यव भन्यो, यवाङ्कुरा, यवको अङ्कुर हो, यवाङ्कुरा यवाङ्कुरा भन्दा भन्दै जमरा भएको छ। जमरा चाहिँ जौको राख्ने, जौको नभएपछि मकैको राख्यो, जमरा राख्ने। अनि त्यो चाहिँ नि जौ भनेको चाहिँ अन्न कस्तो रहेछ भन्दाखेरि जसले खाए पनि हुने। अहिले चाहिँ अब सुगर भएको मान्छेले चामलको भात खान हुँदैन, तर जौको ढेँडो, जौको रोटी खाएपछि, जौको सरबत खाएपछि त्यसलाई चाहिँ कुनै विकार नपर्ने, औषधि पनि हो। अब अहिले म दसैँ मान्दिनँ भन्नेहरूले पनि दसैँमा होइन, अरू अरू बेलामा पनि जौको जमरा उमारेर त्यसको रस खान्छन्। किन? त्यसको रस खाएपछि सुगर चाहिँ डाउन हुन्छ, ब्लड प्रेसर चाहिँ नि ब्यालेन्समा आउँछ भन्ने हुनाले त्यो खान्छन्। भनेको त्यो औषधि हो, कृषिको चाहिँ उत्पादनको चाहिँ प्रयोग हो। अनि फेरि म एउटा चाहिँ यो मेडिकल साइन्सको व्यक्तिहरूलाई म एउटा कुरा यहाँ भन्छु। हामी पुरुषमा के छ? अहम हुन्छ। श्रीमती बिहा गरेर ल्यायो, श्रीमतीले जाया जन्म भएन, आफूमा कमजोरी छ भनेर हामीले भन्दैनौँ, ए श्रीमतीबाट जाया जन्म भएन, अर्को बिहा गरेर ल्याउँछन्। तर आफूमा पो कमजोरी छ कि? अहिले त अनेक किसिमका टेस्टहरू आएको छ, मेडिकल टेस्ट। तर कपिलवस्तु जिल्लाको सदरमुकाम तौलियादेखि उत्तरतिर जगदीशपुर भन्ने ठाउँ छ, यहाँहरूलाई थाहा होला। त्यहाँ ठुलो रिजर्भ ट्याङ्क बनाएको छ पानीको, त्यो प्राकृतिक होइन, त्यो कृत्रिम हो। त्यो जगदीशपुरदेखि उतापट्टि जर्लैया भन्ने एउटा ठाउँ छ, त्यो मेरो मामली ससुराली पोखराका गुरुङहरू आएर त्यहाँ बसेका छन्। अनि गोरखपुरतिरका मधेसीहरूलाई आएर त्यहाँ ठाउँ बसालेको छ। त्यहाँ के गर्दो रहेछ त मधेसीले भन्दाखेरि श्रीमानमा छैन कि श्रीमतीमा छैन, कसरी प्रयोग गर्ने, हेर्नुहोस् त कस्तो विज्ञान छ। अनि टपरीमा चाहिँ जौ राख्यो, अनि श्रीमान र श्रीमतीलाई एउटा एउटा टपरीमा, श्रीमानको टपरी हो, श्रीमतीको टपरी हो भन्यो। अब दिउँसो त कहाँ कहाँ जान्छ मान्छे, बिहान उठ्ने बित्तिकै त पिसाब गर्छ सबैले, त्यहाँ पिसाब गराउने, त्यसमा 4 दिनमा त त्यो उम्रिहाल्छ। श्रीमानको पनि उम्रियो, श्रीमतीको पनि उम्रियो भनेदेखि श्रीमानको पनि छ, श्रीमतीको पनि छ सन्तान उत्पादन गर्ने शक्ति। तर त्यसमा के छ, पितृदोष छ कि देवदोष छ कि कसैले भेदेको छ कि, त्यो अर्को उपचार आयो फेरि। तर श्रीमतीकोमा उम्रेन, श्रीमानको उम्रियो भने श्रीमतीमा सन्तान उत्पादन गर्ने क्षमता रहन्छ भने अर्को बिहा गर्नु पर्यो। श्रीमानकोमा उम्रेन, श्रीमतीको उम्रेको छ भने श्रीमानको रहन्छ, रहर नगर बाबु अर्को बिहा नगर्ने। कस्तो किसिमको टेस्ट त? त्यही कारणले जौ भनेको एउटा चाहिँ सोइल टेस्ट हो, वीर्य टेस्टको पनि एउटा प्रक्रिया हो। त्यस कारणले जमरा राख्ने। अब जमरा कहिले राख्ने त? विभिन्न समुदायको अलग अलग छ। जस्तो गोर्खा, लमजुङ र कास्कीतिरका जब कोटको पूजा गर्ने दायित्व वहन गरेका गुरुङहरूले औँसीको चाहिँ साँझमा जमरा राख्छ। औँसीमा किन भन्दाखेरि चन्द्रमाको 16 कलामध्ये एउटा कला पनि हुँदैन, घाम अस्ताइसकेको हुन्छ, त्यहाँ सूर्योदय पनि हुँदैन र सूर्य पनि नभएको, चन्द्रमा पनि नभएको त्यो औँसीको रातको पहिलो प्रहरमा अनि जमरा राख्ने औँसीको बेलुका, अनि कोटको पूजामा त्यो जमरा लैजाने, त्यस्तो चलन छ। धेरै जसो ठाउँमा चाहिँ नि अब आश्विन शुक्ल प्रतिपदाको घटस्थापना पनि गरे बिहान, जमरा पनि राख्यो। तर कुनै कुनै बाहुनहरूको द्वितीयको दिनको चन्द्रमा हेरेपछि अनि जमरा राख्ने भन्ने चलन छ। त्यो कहाँबाट आयो त्यो द्वितीयको चन्द्रमा हेरेर चाहिँ नि द्वितीयको जुन हेरेर जमरा राख्ने?
कहाँबाट आयो त्यो चलन भने बाहुनहरू कुनै चाहिँ नि राजदरबारको, कुनै कोर्टको कोही पुजारी हुन्छन्, कोही कारोबारी हुन्छन्, कोही यताउति चाहिँ काम रकमी हुन्छन् भन्दाखेरि घटस्थापनाको दिनभरि त त्यो राजदरबारमा त्यो कोर्टमा व्यस्त हुन पर्यो। घटस्थापनाको भोलिपल्ट बल्ल चाहिँ बिदाबादी भएर चाहिँ आफ्नो घर आउँदा साँझ परिसक्छ, साँझ परिसक्छ। अनि चाहिँ द्वितीयको चाहिँ चन्द्रमा हेरेर चाहिँ नि जमरा राख्ने भन्ने चलन यसरी आएको। अब अहिले द्वितीयकोमा चाहिँ जुन हेरेर चाहिँ चन्द्रमा हेरेर चाहिँ जमरा राख्थ्यो भने त्यही परम्परा आयो। किनभने दरबारमा कोर्टमा रकमी कारोबार गर्न पर्नेले दिनभरि त्यहीँ भुल्यो, भोलिपल्ट हिँड्दाखेरि आफ्नो घरमा आइपुग्दा साँझ पर्छ। त्यो परम्परा यसरी विकास भएको हो। र यो चाहिँ जमरा भनेको बडो वैज्ञानिक छ। अब त्यसपछि फुलपातीको कुरा आयो। घटस्थापनामा त चाहिँ दिनमा त जमरा राख्यो, घटस्थापना गर्यो। फुलपातीमा दुर्गा स्थापना गर्ने। दुर्गा स्थापना भनेको के हो त भने आइका खुँडा, तरवारहरू, खुकुरीहरू त्यसलाई सजाएर जहाँ जमरा राखेको छ, अब जहाँ घटस्थापना गरे त्यहाँ सजाएर राख्ने दुर्गा स्थापना भनेको त्यो। त्यसपछि अब मुख्य पूजा भनेको महाअष्टमी महानवमी। महाअष्टमी महानवमीमा चाहिँ पूजा गर्ने पर्ने हुनाले फुल पनि धेरै चाहियो, फलफुलहरू पनि धेरै चाहियो। अनि ठाउँ ठाउँबाट अघि चाहिँ सामन्ती शासनकालमा गढी गौडाका द्वारीहरूले, गाउँघरको मुखिया जिमलहरूले, कोटको उमरा मिर उमराहरूले अनि फलफुलहरू पनि डोको चाहिँ लगेर चाहिँ राजदरबारमा बुझाउने, गाउँका तालुकदार मुखिया कहाँ पनि बुझाउने, उमरा कहाँ बुझाउने, त्यो चलन थियो। अनि त्यो फुलपाती अब रमाइलो पनि गर्न पर्यो, त्यसलाई के अशुद्धि छ कि बा, बाटोघाटोमा केही छोइएको छ कि, छाइछुइ भएको छ कि, कस्तो घरबाट ल्याएको छ, कहाँ कुन कस्तो ठाउँबाट ल्याएको छ, त्यसलाई शुद्ध गर्न पर्यो। अपवित्र पवित्र वा गर्न पर्यो। अनि फुलपातीको पर्सन पर्यो, फुलपातीको बढाइ गरेपछि त्यो शुद्ध हुन्छ अनि पूजाको लागि चाहिँ त्यो उपयुक्त हुन्छ। अब त्यस्तो किसिमले एउटा रमाइलो पनि हो। यसरी फुलपाती ल्यायो। अनि चाहिँ मुख्य पूजा अब कालरात्रि, महाअष्टमी, त्यो कालरात्रि सबभन्दा ठुलो कालरात्रि भनेको त्यो हो। अब यहाँनिर एउटा रमाइलो कुरो के छ भन्दाखेरि खास गरिकन गण्डकी प्रदेश, गण्डकी प्रदेशमा सेनका पनि कोट छन्, त्यहाँ खानका पनि कोट छन्, शाहका पनि कोट छन्। गण्डकी प्रदेशका कोटहरूमा मगर पुजारी बाहुन पुरे, बाहुन भनेको तागाधारी गरे प्रतिपदामा जमरा राखे। मगर पुजारीको घरमा मगर पुजारीको श्रीमती नुहाई धुवाई चोखो नीति गरेर मार्सी चामलको भात पकाएर चोखो गरेर भातीको जाँड राख्छ। अनि कालरात्रिको चाहिँ राति मध्यराति, मध्यराति भन्ने कसरी थाहा पाउने, अहिले त घडी छ, त्यतिखेर त महाअष्टमीको चाहिँ जुन ढल्केपछि भन्नु पर्यो, किनभने पूर्णिमाको चाहिँ जुन पूर्ण हुन्छ, अष्टमीको जुन आधा पूर्ण हुन्छ, जुन ढल्केपछि मध्यरातको भनेर त्यो चाहिँ भातीको जाँड केराको पातमा पोको पारेर लगेर चाहिँ कालीलाई चढाउँछ। जब मगर पुजारी बाहिरबाट भित्र गयो, भित्रबाट चाहिँ फुत्त बाहिर निस्क्यो भने यसले जाँड चढायो भने जाँड, मैले जाँड चढाउँछु है पनि भन्दैन, तिमीले जाँड चढायो पनि भन्दैन, सङ्केत सङ्केतले काम हुन्छ। त्यहाँ जब मगर पुजारी चाहिँ काली थापना गरेको भित्र पसेर बाहिर निस्क्यो भने यसले जाँड चढायो भन्ने बाहुनले जानेको हुन्छ। अनि चाहिँ हरिओम तत्सत भनेर चाहिँ बाहुनले चाहिँ नि सङ्कल्प वाक्य गरेपछि अनि कालरात्रिको भोग सुरु हुन्छ। भन्नुहोस् त, तागाधारी र मतवालीको भेद पनि छैन। हिन्दू धर्म अवलम्बी आर्य संस्कृतिका अनुयायी तागाधारीको कोटमा चाहिँ मगरले जाँड चढाउनु, कहाँबाट आयो जाँड संस्कृति? यो जाँड संस्कृति कहाँबाट आयो भने दुर्गा सप्तशतीको मध्यम चरित्रमा महिषासुर वधको कुरा आएको छ। देवताहरू हारे, असुरहरूले जिते। देवताहरू हारेपछि अनि देवताहरू प्रत्येक देवताहरूको चाहिँ शरीरबाट एउटा एउटा तेज निस्क्यो र त्यो तेज पुञ्जबाट 18 हात भएकी दुर्गा भगवती प्रकट देवता होइन, दुर्गा भगवती उनीहरूले के एउटा एउटा हतियार दियो। अनि उसले असुरसँग लडेको छ। असुर बडो बलवान, लड्दा मानिसको स्वरूप लिएर चाहिँ मानिसै हो, मानिसको स्वरूप लिएर लडेको छ। लड्दा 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 उसले त एउटा महिष राँगाको स्वरूप लियो, कहिले आकाश पुग्छ कहिले पाताल पुग्छ। देवीलाई त हैरान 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 बनाइदियो। अनि अहिलेको भाषामा रिल्याक्स भन्छ नि। अनि नरकपाल पात्रमा देवीले मधु, मधु भनेको त्यो मद्य हो, मद हो, त्यो पिउन लायो। पिउन लाँदाखेरि अनि असुरहरू अब यो महिला चाहिँ थाकिन, अब यसलाई हामीले मार्न सक्छौँ भनेर गर्जन थाले। अनि रातो रातो गाला भएको, रातो रातो चाहिँ आँखा भएको, बोली लडखडाएको, त्यो मधु पिएपछि उसलाई मात लाग्यो अनि बोली लडखडाएको। भगवतीले के भन्छ भन्दाखेरि गर्ज गर्ज क्षण मूढ मधु यावत पिबाम्यहं मया त्वयि हतेत्रैव गर्जी सन्त्यासु देवता। हे बुद्धि नभएको मूर्ख हो, म मधु पिइन्जेल तिमीहरू गर्ज, मैले तिमीहरूलाई मारेपछि देवताहरू पनि छिट्टै नै गर्जनेछन् भन्ने त्यो वाक्य बोलेपछि त्यो महिषासुरको चाहिँ नि छातीमा त्रिशूलले घोचेर उसलाई मार्यो। अनि उनी महिषासुर मर्दिनी भए। त्यो चण्डीको संस्कृति गर्ज गर्ज क्षण मुढ मधु यावत विवाहमयम भन्ने संस्कृतिलाई गण्डकी प्रदेशका कोटहरूमा मगर पुजारीले चाहिँ अनि जाँड चढाउने, बाहुन पुरोहितले हरिओम तत्सत भन्ने। अब एउटा कुरो पनि भन्छु, बुद्धि त बाहुनैको हुन्छ। मेरो एउटा साथी थियो बाहुन, बिहान पनि उसले भागवत वाचन गर्ने, अनि अफिस गयो, अफिस गएर आएपछि फेरि त्यो दिउँसोको भागवत वाचन गर्ने, अनि एकछिन रिल्याक्स गरेपछि फेरि रातिको त्रिसन्ध्या पूजा गर्ने, तर रक्सी खाने। त्रिसन्ध्या भागवत वाचन गर्छ, गीता पाठ गर्छ, चण्डी पनि गर्छ, तर ऊ रक्सी खान्छ बेलुका। अनि म ए गुरु त्यसरी खान हुँदैन भन्दाखेरि उसले के भन्यो, ए रक्सीले लाग्दैन, रक्सीलाई पचाउने मन्त्र छ भन्यो। भने त्यो रक्सी खाने बाहुनले कस्तो बाटो, के भयो त गुरु, ल भन्नुहोस् त भनेपछि त यो मन्त्र भन्नुपर्छ, गर्ज गर्ज अब अरूले नसुन्ने, रक्सीको गिलास हातमा लियो, मनमनमा जप्नुपर्छ, गर्ज गर्ज क्षण मुढ मधु यावत पियामय मया तोही हतेत्रेव गर्जी सेन्तासु देवता भने स्विट्ट खाएपछि रक्सीले लाग्दैन। ल तपाईँहरू पनि कोही बाहुनहरूले रक्सी खान मन छ अथवा कुनै नेवारै होला, कुनै राई लिम्बू होला, यो मन्त्र कण्ठ गर्नुहोस् अनि चाहिँ हातमा रक्सी लिनुहोस्, यो मन्त्र मनमनमा जपेर खानु, त्यो रक्सीले लाग्दैन भनेर चाहिँ मलाई मेरो एउटा बाहुन साथीले सुनाएको भनेर चाहिँ रक्सी खानलाई पनि बाहुनले एउटा उपाय निकाल्दो रहेछ। र यो चण्डी संस्कृति गण्डकी प्रदेशमा यसरी लागू गरेको छ। त्यसपछि आएर चाहिँ नि नवमीको दिनमा मुख्य पूजा हो। नवमीको दिनमा मुख्य पूजा हुन्छ। मुख्य पूजा हुँदाखेरि अन्तिम चाहिँ पूजा, त्यसको पूजा हुन्छ। र अघि अघि सामन्ती शासनकालमा के थियो भन्दाखेरि राजा भएको चाहिँ ठाउँमा राजाले सङ्कल्प पानी समाएर सङ्कल्प गर्ने, राजाको चाहिँ गुरु पुरोहितले चाहिँ वाक्य भन्ने, यसरी कोर्टको चाहिँ मौल पूजा गर्ने चलन थियो। अनि सबै ठाउँमा त राजा त बस्दैन, अनि राजा नभएका कोर्टहरूमा चाहिँ नि अनि बाहुन पुरोहितले सङ्कल्प वाक्य भन्ने, अनि त्यहाँको चाहिँ नि उमरा मिर उमराले चाहिँ नि मैले व्यवस्था जस्तो पहिले गद्दिन सिंह राजालाई राज्याधिकारी र राजाका बडा गुरुजीलाई धर्माधिकारी भन्ने चलन थियो। अनि गद्दिन सिंह राजाको श्री 5वटा, धर्माधिकारीको चाहिँ नि श्री 6वटा, श्री 6वटा गुरुजी, नेपालमा त्यो चलन थियो। र रक्तकालीका खगेन्द्र राज पाण्डेको पालादेखि श्री 6वटा गुरुजी हट्यो। खगेन्द्र राज पाण्डेका पालासम्म श्री 6वटा गुरुजी खगेन्द्र राज पाण्डे भनेर लेख्थ्यो। भने राज्याधिकारीको भन्दा एउटा श्री धर्माधिकारीको। र राजा भएको चाहिँ ठाउँमा चाहिँ नि नासल चोकमा धर्माधिकारी बडा श्री छ बडा गुरुज्यूको समुपस्थितिमा मूल पुरोहितले सङ्कल्प वाक्य भन्ने, अनि राज्याधिकारी गद्दिन सिंह श्री पाँचले पानी समाएर मौलो पूजा गर्ने। अनि राजा नभएको चाहिँ ठाउँमा श्री छ बडा गुरुज्यू धर्माधिकारीको प्रतिनिधि भएर चाहिँ एउटा ब्राह्मण पुरोहितले सङ्कल्प वाक्य भन्ने, राज्याधिकारी श्री छ गद्दिन सिंह राजाको प्रतिनिधि भएर चाहिँ उमरा मिरु उमरा मुखिया जिम्माले चाहिँ सङ्कल्प वाक्य भएर चाहिँ कोर्टको पूजा गर्ने, त्यस्तो थियो। र अब चाहिँ नवमीको पूजा यस्तो किसिमले सम्पन्न भयो। अब यहाँनिर अर्को एउटा मार्मिक कुरो के छ भन्दाखेरि अब चाहिँ नवमीको दिनमा पूजा सकिएपछि दशमीको दिनमा, दशमीलाई चाहिँ हामीले विजयादशमी भन्न जाने छैन, उनीहरूले टिका, टिकाको दिनमा भन्छन्। दसैँलाई, दसैँको दशमीलाई टिकाको दिनमा टिका लाउनु पर्यो। र अब टिका लाउँदाखेरिको पनि एउटा मार्मिक कुरो छ। जस्तो गाउँघरतिर कोही मान्छे सातो गयो, केटाकेटी अलिकति डिप्रेसनमा गयो, ह्युमिलिएसनमा भयो, सातो गयो भन्छ, हात खुट्टा छोड्ने, भात पनि नखाने, यसो यसो सातो बोलाउने। त्यस्तै रामायणको युद्ध भयो, महाभारतको युद्ध भयो। रामायणको युद्ध त भारतवर्षभन्दा पर लङ्कामा भयो। अहिले युद्ध गर्ने, युद्ध त भयो दुईटा देशको, आफ्नो मुलुकमा गर्ने, अर्का मुलुकमा गर्ने, सकभर आफ्नो मुलुकमा गर्ने, अर्का मुलुकमा चाहिँ गर्ने, किन धनजनको क्षति त उसको मुलुकमा हुन्छ। रामायणको युद्ध भयो, महाभारतको युद्ध भयो। महाभारतको युद्ध त चाहिँ नि भारतवर्षमै भएको छ। भारतवर्षका सारा जनता त्यहाँ जुटेका छन्, राजा महाराजा कोही पाण्डवको पक्षमा कोही कौरवको पक्षमा गएका छन्। अनि रामायणको युद्ध र महाभारतको युद्धले गर्दाखेरि वातावरण विषाक्त भयो, धनजनको क्षति भयो, पशुपन्छीहरू चाहिँ मरे विषाक्त कारणले गर्दाखेरि। कतिपय महिलाहरूले एकल जीवन बिताउनु पर्यो, बालबालिकाहरू अनाथ भए, मानिसको राष्ट्रको चाहिँ सङ्गठन पनि खलबलियो। यस्तो सन्नाटको अवस्थामा अब के गर्ने त भन्दाखेरि मानिसको बिथोलिएको मनस्थितिलाई फेरि संयमित बनाउन, पारिवारिक संरचनालाई राम्रो बनाउन, सामाजिक सङ्गठनलाई राम्रो बनाउन रामायण र महाभारतका महापुरुषहरूको नाम स्मरण गरेर श्लोक बनाएको छ। त्यो सातो बोलाउने मन्त्र हो त्यो। अब त्यो श्लोकले जतिखेर जसलाई आशीर्वाद दिए पनि हुन्छ, तर नेपालमा एउटा रूढ भयो। के रूढ भयो भन्दाखेरि त्यो श्लोक विजयादशमीको दिनमा, टिकाको दिनमा, बडा दशैंको टिकाको दिनमा, विजयादशमी भन्ने त्यही हो, त्यसमा चाहिँ टिको लगाइदिँदाखेरिमा त्यो श्लोक भट्ट्याउने, त्यो श्लोक भनेर टिका लगाइदिने। आयु द्रोण सुते श्रियम दशरथे शत्रु क्षयो राघवे ऐश्वर्यम नहुष्य गति स पवने मानञ्च दुर्योधने नवे भवन्तु भवतां कीर्तिश्च नारायणे। यो चाहिँ नि सातो बोलाउने मन्त्र हो। यो भनेर चाहिँ टिका लगाइदिने। जतिखेर जसलाई आशीर्वाद दिए पनि हुन्छ, तर चाहिँ नेपालमा बडा दशैंको टिकाको दिनमा अनि टिका लगाइदिँदाखेरिमा अब यसरी यो श्लोक भट्ट्याउने चाहिँ चलन छ। अब टिका अहिलेको मान्छेले टिका मन पराउँदैन, सानो चुटुक्क लगाइदियो है भनेर भन्छ। तर अब कुमारीको टिका कहाँ छ? यहाँ वल्लो कञ्चटदेखि पल्लो कञ्चटसम्म छ। हाम्रो बाले चाहिँ त्यो कुमारी देखेकै छैन, फोटो देखेकै छैन, गाउँको मान्छेले कहाँबाट देख्नु। तर बडा दसैँमा मलाई टिका लगाइदिँदाखेरि वल्लो कञ्चटबाट बल्लो कञ्चटसम्म चाहिँ टिका लगाइदिनु सपक्कै। अहिले त चुटुक्क लाउने हे भनेर भन्छ, वल्लो कञ्चटदेखि पल्लो कञ्चटसम्म ललाटैभरि टिका लाउँदा लाज मान्छौँ हामी। यसरी चाहिँ टिका लाउने। अब टिका लगाएपछि अनि त्यहाँबाट चाहिँ नि अब आफ्नो आफ्नो चलन, यहाँको नेवारहरूमा के चलन छ भन्दाखेरि टिका लगाएर भोज खाएपछि अनि सेतो जामा लगाएर फेटा गुथेर माला लगाएर हातमा चाहिँ नि खुँडा लिएर चालन, चालन भनेको शस्त्र चालन, नेपाल भाषाले पाए भन्दा आफ्नै एरियामा घुम्ने त्यो चलन छ दशमीको दिनमा। तर असनको चाहिँ नि चालन चाहिँ नि एकादशीको दिनमा हुन्छ भोलिपल्ट, त्यो आफ्नो ठाउँको चलन हो। यहाँ नेवारहरूले चाहिँ पाया भन्यो, चालन भन्यो, किनभने 9 दिनसम्म त त्यो खड्ग सिद्धि गरेर राखेको छ, दुर्गा जग्गा हो त्यो खड्गमा। अनि दशमीको दिनमा अब त्यो साइत गर्ने युद्धको। पहाडतिर के गर्छन् त, खास गरी गण्डकी अलिकति लुम्बिनीमा सराय खेल्ने। अहिले सरायको चाहिँ चलन जहाँसुकै लोप भइसक्यो, अहिले गुल्मी र अर्घाखाँचीमा छ सराय। साँच्चैको चाहिँ ढाल तरबार लिएर चाहिँ बाजाको तालमा चाहिँ नाच्छन्, त्यो शस्त्र चालन हो। यहाँको चाहिँ नेवारको पाया चालन, उताको सराय। गुल्मी र अर्घाखाँचीका चाहिँ मान्छेहरू बडा दसैँको टिकाको दिनमा घर जान पाएन भने दुःख मान्दैन, तर पूर्णिमाको दिनको चाहिँ नि सरायमा जान पाएन भने दुःख मान्छ। यहाँ त जनसागर उर्लिएको हुन्छ त्यो शस्त्र चालन। र कुनै दिन पटक बेला चाहिँ नि यो दसैँ भनेको मानिसको चाहिँ नि युद्धको अभ्यास, युद्धको अभ्यास थियो, शस्त्र चालनको अभ्यास थियो। किनभने अब यो असोजमा अहिले पो चाहिँ नि मलमासले गर्दाखेरि, अधिक मासले गर्दाखेरि कार्तिकमा पर्न गयो दसैँ, नभए असोजको दसैँ हो। असोजमा धान पाकिया हुँदैन, खोला नाला पनि घट्या हुन्छ, हिलो पनि हुँदैन, मैलो पनि हुँदैन। त्यसो भएर अलिकति फुर्सद छ किसानीलाई, त्यस कारण यसलाई बडा दसैँको रूपमा चाहिँ यहाँ मानेको छ। अनि अर्को कुरो रमाइलो पनि गर्न पर्यो, रसरङ्ग पनि गर्न पर्यो। बर्खाभरि चाहिँ नि पानीमा रुजेको छ, हिलोमा चोबलिएको छ, खानपानको व्यवस्था पनि राम्रो छैन, बासको व्यवस्था पनि राम्रो छैन, खेतमा गएर कटेरोमा सुत्नु परेको छ, तल गोरु बाँध्ने माथि मान्छे सुत्ने कि गोरुसँग सँगै सुत्ने कटेरोमा, त्यसो सर्दी फाल्न पर्यो। अनि मासुको झोल खानु पर्यो, मासु र भात टन्न खाएपछि बर्खाको सर्दी जान्छ। अनि बर्खामा चाहिँ मानिसको चाहिँ मांसपेशीहरू सेलहरू पनि निष्क्रिय भएको हुन्छ, नसाहरू चाहिँ गुजुल्किएर बसेको हुन्छ। अनि लिङ्गे पिङ खेल्ने, चौराले पिङ लिङ्गे पिङ पनि छ, तर चौराले पिङमा भन्दा लिङ्गे पिङमा वैज्ञानिक त चौराले पिङमा त अर्कोले मचाइदिने हो, अब थपक्क बस्ने, लिङ्गे पिङमा त आफै मच्चिने हो। मजाले मासु र भात खाएर लिङ्गे पिङ खेलेपछि मासु र भात पनि पच्यो, त्यो बर्खाको चाहिँ नि सर्दीले सिकुटिएको मांसपेशीहरू सेलहरू पनि क्रियाशील हुन्छ, गुटमुटिएको नसा पनि तन्कन्छ, अनि मुटुको धमनी पनि श्वास प्रश्वास पनि बढी हुन्छ। हाम्रो घडी बिग्रेको छ भने यसो फ्याक फ्याक गरे भने घडी चल्छ नि, त्यस्तै मुटुको धमनीको श्वास गति पनि बढ्छ, अनि नसा पनि तन्कन्छ, मांसपेशी पनि क्रियाशील हुन्छ। लिङ्गे पिङमा यो विज्ञान चाहिँ भन्दाखेरि हाम्रा चाहिँ चाडपर्वहरूको कुनैमा प्रत्यक्ष विज्ञान, कुनैको मानसिक विज्ञान, त्यो हामीले बुझ्नुपर्छ। यो सबै कुरा चाहिँ नि मानसिकतालाई विचार गरेर रमाइलोको लागि पनि, स्वास्थ्यको लागि पनि त्यो चाहिँ सबै विधि विधानहरू चाहिँ बनाएको हो र यो सबै विज्ञान छ। तर अब हामीले चाहिँ नि यसको विज्ञानलाई चाहिँ बुझ्न सक्दैनौँ। विज्ञानलाई बुझ्न नसकेपछि ए जडसूत्रवादी हो यो, अहिले चाहिँ यो होइन, यो होइन, यो होइन भनिन्छ। तर अब अहिले आएर चाहिँ दसैँ भनेको रणकौशल युद्धको अभ्यास होइन, पारिवारिक भेटघाट, सामाजिक सद्भावको पर्वको रूपमा विकास भएको छ। र नेपालमा नेपाल सरकारले जुनसुकै व्यवस्था आए तापनि अब चाहिँ बिदा दिएर, खर्च दिएर, उहिले उहिले दसैँ पेस्की भन्थे, पेस्की काट्थे, कटाउनु पर्थ्यो। अहिले त दसैँ खर्च भनेर दिएको छ कर्मचारीहरूले, ल दसैँ माना भनेर भनेको छ। म दसैँ मान्दिनँ भन्ने वर्गका मान्छेले पनि दसैँ पेस्की लिएको छ, छुट्टीमा बसेका छन्। र यसलाई चाहिँ नेपाल सरकारले पनि, अथवा नेपाल सरकार त चाहिँ जनताको चाहिँ प्रतिनिधि भएर गर्ने हो र जनताको चाहिँ नि मनोभावनालाई बुझेर दसैँलाई एउटा राष्ट्रिय पर्वको रूपमा अहिले मान्यता दिएको छ। र दसैँलाई माथि हिमाली क्षेत्रका भोटियाहरूले दसैँ मान्दैन। र अब मधेसमा अघि मैले भने रामलीला हुन्छ, दुर्गा पूजा पनि हुन्छ, कालीको पूजा पनि हुन्छ, त्यहाँ तर त्यहाँ चाहिँ टिका र जमरा लाउँदैनन्। तर टिका र जमरा कसले थारूले लाउँछ टिका र जमरा। अनि थारू त गुरुङ मगर जस्तो चाहिँ मादल बजाएर चाहिँ सोरठी नाच्ने जात हो। थारूले कछाड लाउँछ, भोटो लाउँछ, टोपी लाउँछ, पहाडीको जस्तो पोसाक हुन्छ। मैले भने मादल ठोकेर चाहिँ सोरठी नाच्ने, अनि थारूले टिका लाउँछ, जमरा लाउँछ। थारू बाहेकका अरू मधेसीले पहाडीको जस्तै टिका र जमरा चाहिँ लाउँदैनन्। र यो पहाड खण्डका चाहिँ सम्पूर्ण समुदायले दसैँ मान्छ आफ्नो आफ्नो विधि अनुसार, आफ्नो आफ्नो परम्परा अनुसार टिका पनि लाउँछ, जमरा पनि लाउँछ। अझ कुनै कुनै ठाउँको बाहुनहरूको टिकाको दिनमा मात्रै टिका हुन्छ, एकादशीको दिनदेखि टिका लाउँदैन। तर गुरुङ मगर कामी दमाईले पूर्णिमाको दिनसम्म टिका लाउँछ। भने त बाहुनले भन्दा बढ्ता माने नि त, बढ्ता अवधिसम्म माने। मैले यो कुरो सुनेको छु, हो वा होइन वा, अब अहिले त होइन भन्छन्, होइन भन्ला। राई लिम्बूहरूको दसैँको टिका त तिहारको टिकासम्म थाप्छ अरे भन्ने सुनेको छु। अनि सबभन्दा लामो चाहिँ दसैँ मान्ने कसले रहेछ त? राई लिम्बूले रहेछ। तर अहिले त दसैँमा हाम्रो चाड होइन, हामी मान्न हुँदैन भनेको छ। बाहुनको टिका त एकै दिन हो, गुरुङ मगरले त पूर्णिमासम्म टिका लाउँछ, अहिले दसैँ मान्न हुँदैन भनेर भन्छ। अब रातो टिका सेतो टिकाको कुरो छ यहाँ। दसैँ मान्दै नमान्ने आदिवासी जनजातिले कतै मनाउन मान्न पर्यो भने पनि रातो टिका त रगत हो, त्यो हिन्दूको हो, बाहुनको हो, हाम्रो त सेतो टिका हो, हामी त बुद्धिस्ट हौँ, हामी त बोन हौँ, हामी प्रकृतिवादी हौँ भने सेतो टिका लाउने त्यो छ। अब कुरो के हो भन्दाखेरि अबिर मुछेको टिका लाउने चलन नेपालमा आएको कति भयो? धेरै भएको छैन। किन नेपालमा अबिरको उत्पादनै हुँदैन, भारतमा पनि हुँदैन। अहिले बजारको सरलीकरण भएर पो अबिरमा मुछेको चाहिँ टिका लाउन थाल्यो। अघि त सबै सेतै। अहिले चाहिँ दुल्लु दैलेखतिर जानुहोस् त, त्यहाँ चाहिँ नि निखुर सेतो होइन, बेसारमा मलेको चाहिँ नि चामलको टिका लगाइदिन्छ, त्यो चलन छ। बेसारको मात्रै टिका लगाइदियो भने त्यो श्राद्धको टिका भयो। चामलमा अक्षतामा बेसार मलेर टिका लगाउने चलन छ त्यहाँ शुभ कार्यमा पनि। अबिर त पछि आयो नि त। त्यस कारणले अब रातो टिका अथवा अब अहिले गुरुङ मगर राई लिम्बू यी प्रकृतिवादी यिनीहरूको आहार भएर नाग नागिनी कुलदेवता पितृ सिमे भूमि जेसुकै पुजोस्, चाहे त्यहाँ कुखुराको पोथीको भोग देऊ, चाहे भालेको भोग देऊ, चाहे बोकाको भोग देऊ, चाहे भेडाको थुमाको भोग देऊ, राहुको चाहिँ रगतको टिका लाउने चलन छैन। तर कुखुराको भाले पोथी बोका अनि भेडा बलि दियो, त्यो ढुङ्गोमा यसो भोग चढायो, रगत टाउको रगत चाहिँ नि थालको चाहिँ नि अक्षतामा चुहायो अनि रगतमा मुछेको टिका लाउने जात गुरुङ मगर राई लिम्बूको। रगतमा मुछ्ने टिका लाउने जातले चाहिँ अबिर त चाहिँ रातो रगत हो हाम्रो होइन, बाहुनको भने बाहुन हनबैरी भनबैरी गर्ने जात हो, ऊ त श्रेष्ठ मिलाउने धर्मशास्त्रको काम गर्ने हो, त्यस्तो छ। किनभने अहिले द्वन्द्व आएको छ, विभेद आएको छ। यहाँको नेवारले त राहुको चाहिँ रगतको टिका पनि लाउँछ, कतिखेर लाउँछ? अहिले सभा भोगको कुरा आयो त्यहाँ इन्द्र जात्रामा नासल चोकमा राहुको छिना लिइसकेपछि अनि त्यहाँ चाहिँ दुईजना भक्कुले राहुको टाउको सिङमा समातेर यसो डुलाउँछ अनि भैरवले चाहिँ यसो टिका लगाइदिन्छ। अब त्यहाँ राहुको टिका नलाउने बाहुन छेत्री पनि हुन्छन्, टाउको ल्याएपछि उसले यसो हात गर्छ। मैले आफ्नो प्रत्यक्ष आँखाले देखेको छु, तपाईँले पनि इन्क्वायरी गर्नु। नेवारहरूले चाहिँ टाउको थाप्छ, टिका लाउँछ रगतको, तर गुरुङहरूमा चाहिँ राहुको चाहिँ टिका लाउने रगतको टिका लाउने छैन, चलन छैन। अरूमा त रगतमा चाहिँ चामल मुछेर टिका लाउने, राईको पनि त्यही हो, लिम्बूको पनि त्यही हो, गुरुङको पनि त्यही हो, मगरको पनि त्यही हो। भने रगतमा मुछेको चाहिँ टिका लाउने जातले अहिले चाहिँ अबिर त रगत हो हाम्रो होइन भनेर भन्छन्। यो चाहिँ के हो त, त्यो भेद बुद्धि। यहाँ चाहिँ पञ्चतन्त्रमा मित्रभेद मित्र प्राप्ति भन्ने चाहिँ छ। यो मित्र प्राप्तिको चाहिँ मान्छेहरू थोरै छन्, मित्रभेदका मान्छेहरू धेरै छन्। त्यो कुरा हामीले बुझ्नुपर्छ। र चाहिँ दसैँको बारेमा मैले मेरो मनमा लागेको मोटामोटी कुराहरू चाहिँ यिनै हुन्। अब यहाँहरूको पनि केही सुझावहरू भएदेखि त्यो सुझावहरू चाहिँ सुनौँ। र फेरि बडा दसैँको उपलक्ष्यमा समस्त दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दछु।
धन्यवाद डाक्टर साहब। अब हामी साथीहरूका प्रश्नहरू, सहभागीहरूका प्रश्नहरू लिनेछौँ। यहाँ मैले च्याट बक्समा त खासै प्रश्नहरू देखेको छैन। अहिलेसम्म खासै प्रश्नहरू आएको रहेनछ। अब मेरो एक दुईवटा जिज्ञासा छ डाक्टर साहब, यो अहिले सुनिरहँदाखेरि जस्तो यो दुई तिनवटा सन्दर्भहरू रहेछ, खास गरिकन देवी आराधनाको सन्दर्भ, त्यस पछाडि किसानहरूको फुर्सदको समय, वर्षापछि आराम गर्ने समयको रूपमा मनाउने यो प्रचलनको रूपमा रहेको, र तेस्रो चाहिँ यो रामलीलासँग सम्बन्धित, खास गरिकन रामायण कालपछि सायद होला यो रामलीलासँग सम्बन्धित। अब यो तिनवटै पक्ष चाहिँ हाम्रो यो नेपाल सरहदभित्र चाहिँ त्यसरी तिनवटै पक्ष देखिन्छ। खास गरिकन यो काठमाडौँभित्र चाहिँ अलि धेरै यो बलि प्रथाको कुरा कहिलेकाहीँ सुन्नमा चर्चामा के आउँछ भने यो बलि प्रथा वास्तवमा दसैँसँग जोड्नु नहुने हो, यो असाध्यै धेरै हिंसात्मक भयो भन्ने कुराहरू पनि चर्चा छ र यो पशु अधिकारवादीहरूले पनि यसको कुराहरू उठाइराखेका छन्।
यो पशु बलिको जुन परम्परा छ त्यो वास्तवमा देवी आराधनाको अथवा भैरवको आराधनाको यो दुइटै कुरा चाहिँ जोडिएर कसरी दसैँसँग मिसिन आयो डाक्टर साहब? यो त थोरै मेरो जिज्ञासा।
अब अहिले मैले अघि नै भने यो रामलीला नेपालको परम्परा होइन, तर भारतबाट चाहिँ नि अहिले नेपालका मधेसहरू, नेपालको मधेसका सबै हाम्रो मधेसी समुदायका दाजुभाइहरूले रामलीला मनाउँछन् र त्यो रामलीला चाहिँ हाम्रो होइन भन्न भएन। तर पहाडीहरूले चाहिँ नि रामलीला मनाएको चाहिँ नि त्यो दुर्गा पूजा हो। र यसमा चाहिँ नि शासकीय अधिकार सँगसँगै पनि यो चाहिँ नि दुर्गा पूजा, मौलो पूजा गर्ने कुरो आएको छ। अब यहाँ आयो बलि पूजाको कुरो। मैले अघि नै भने दसैँ भनेको प्रारम्भमा रणकौशल युद्धको अभ्यासको कुरा हो। रणकौशल युद्धको अभ्यासको कुरा हो। अब त्यो साइकोलोजिकल ट्रिटमेन्ट हुन्छ। मैले अघि नै भने फुलपातीको दिनमा दुर्गा स्थापना, हात हतियार सजाएर राख्ने, त्यो हात हतियारमा भोग दिने भनेपछि त्यहाँ खड्ग सिद्धि गर्ने, शक्ति प्राप्त गर्ने। अनि लडाइँ त कहिले हुन्छ कहिले हुन्छ, अकस्मात हुन्छ, राति हुन्छ कि दिउँसो हुन्छ कि। अनि बडा दसैँको टिकाको दिनमा चाहिँ टिका लगाएर अनि खुँडा लिएर चाहिँ बाहिर हिँडेर चाहिँ लडाइँको साइत भयो, त्यो टिकाको साइत हात हतियारमा त्यहाँ जगाएको छ। जस्तो अब अहिले सैनिक व्याघ्रमा रिक्रुटलाई कसरी चाहिँ तालिम दिन्छन् भने त्यहाँ काठको दुई पोल गाडेको हुन्छ, माथिपट्टि एउटा पोल तर्साएको हुन्छ। जीवन लडाइँ गर्थे। पछि मात्रै चाहिँ नि सिन्धुली गढी र मकवानपुरमा अङ्ग्रेज र मुसलमानलाई जितेपछि मात्रै कम्पु पल्टन जमाएको। त्यतिखेर चाहिँ नि वस्ताजले सेनालाई तालिम दिने चलन थिएन। त्यो वर्षको जोधा त्यसलाई चाहिँ नि सिरपाउ दिने, पगरी गुथाउने, त्यस्तो किसिमको चाहिँ नि दृश्यमा ऊ चाहिँ भिजेको हुनुपर्छ। त्यो दृश्यमा भिजेपछि भोलि युद्धको क्षेत्रमा जाँदाखेरि उसले पिठ फर्काएर चाहिँ त्यो नरहत्या, नरहिंसा, आफूले पनि मार्नु पर्यो, आफूले पनि मार्छ। त्यसबाट युद्धको मैदानबाट पिठ फर्काएर आउँदैन। यो चाहिँ रणकौशलको अभ्यास हो यो। तर अब अहिले पशुबलि गर्न हुँदैन भन्न पाइन्छ, पशुबलि चाहिँ नगरे पनि हुन्छ। कुनै बेला चाहिँ नि रणकौशलको अभ्यास, मेरो फुँडामा चाहिँ मैले भोग दिएको छु, यहाँ चाहिँ शक्ति जागेको छ, मैले चाहिँ विजय गर्न सक्छु, मैले जेठी तरबार हान्न सक्छु भन्ने। जेठी तरबार भनेको जसले चाहिँ तरबार हानेर अनि चाहिँ युद्ध जित्यो त्यसलाई जेठी तरबार भन्थ्यो। त्यो हान्न सकौँ, मैले पुरस्कार पाउन सकौँ, सिरपाव पाउन सकौँ, वीरता पाउन सकौँ भन्ने अभ्यास हुन्थ्यो। त्यस कारणले यो बलिको कुरो यसरी आएको हो। अब यहाँ चाहिँ काठमाडौँमा मात्रै होइन, पहाडमा जहाँसुकै यो बलिको कुरो छ। हजुर, अब अर्को कुनै
हजुर, यहाँ एक दुईजना मित्रहरूले प्रश्न छ है मेरो भन्नुभएको छ। सर्वप्रथम म रमाकान्त सापकोटा सरलाई आफ्नो अनम्युट गरेर प्रश्न राख्न अनुरोध गर्छु, त्यसपछि गुप्त सरको पालो। रमाकान्त सर।
धन्यवाद, धन्यवाद धीर सर। डाक्टर जगमान गुरूङ र यहाँ यो स्क्रिनमा देख्नुभएका सबै महत्त्वपूर्ण व्यक्तित्वहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। म रमाकान्त सापकोटा, डाक्टर जगमान गुरुङसँग मेरो पछिल्लो चोटि चाहिँ मौलाकालीका मन्दिरको फेदीमा चाहिँ भएको एउटा त्यो पुस्तकालयको चाहिँ कार्यक्रममा म पनि एउटा वक्ता थिएँ। म पछि हजुरले चाहिँ अनि प्रमुख अतिथिको आसनबाट बोल्नु भएको थियो। पछि चाहिँ मैले यो धन्याचलको स्मारिका निकाल्ने म सम्पादक भएको बेला यो धन्याचल संस्कृतिको विषयमा हजुरलाई चाहिँ केही उ छ कि भनेर मैले टेलिफोन कुरा गरेका थिएँ। मलाई हजुरलाई चाहिँ सन्दर्भ चाहिँ यति जोडेर मेरो चाहिँ हजुरसँगको चाहिँ परिचय स्थापित गर्न खोजेँ। र मेरो जिज्ञासा चाहिँ एउटा के छ भन्दा यो रामायणमा अहिले अब पहिले त पढिया थियो, अहिले चाहिँ यो अडियो भिजुअल चाहिँ अब भारतले विशेष गरी यो टिभी च्यानलबाट चाहिँ प्रसारण गरेको उसमा पनि दुर्योधनको पात्रता हेर्दाखेरि धृतराष्ट्र र शकुनीको एउटा उनीहरूले दिएको गलत प्रशिक्षणमा हुर्केका र सबै भाइ बन्धुलाई एउटा सियोको तिल जति पनि टेक्न दिन्न भन्ने पात्र दुर्योधन। अनि अश्वत्थामाका के अरे द्रोणाचार्यका छोरा अश्वत्थामा पनि उनी दुर्योधनको असाध्यै अनन्य भक्त भएर दुर्योधनको पक्षबाट चाहिँ युद्ध लडेका कारण उनको प्रति पनि दर्शकहरूको र त्यो रामायण पढ्नेहरूप्रति दुर्योधनप्रति पनि अश्वत्थामाप्रति पनि नकारात्मक धारणा। अहिलेको बालबालिकाहरू यो श्लोक त मेरो नातिले पनि सानो 5 वर्षको नातिले पनि चाहिँ बताउँछ, एउटा चाहिँ छन्दमा स्वरमा त्यो एउटा मन्त्रमा भएको चाहिँ त्यो जादुमय कुरा भयो, सबैले गाउँछन्। तर त्यसको अर्थ बुझ्दाखेरि र रामायणसँग तुलना गरेर हेर्दाखेरि के अरे महाभारतसँग तुलना गरेर हेर्दाखेरि आयु द्रोणसुते द्रोणसुते भनेपछि त्यो अश्वत्थामाको जस्तो अहिले पनि कतै चाहिँ उसले दुःख पाएर चाहिँ घुम्छ कतै यही धरतीमा भनेर चाहिँ चर्चा पनि हुन्छ। भनेपछि त्यो अश्वत्थामाको जस्तो त्यस्तो कुपात्रको चाहिँ हिसाबमा चित्रित गरिएको त्यसको जस्तो आयु किन चाहियो र? अनि मानञ्च दुर्योधने धृतराष्ट्र र शकुनीको त्यो चाहिँ लाई उनीहरूलाई आफ्नो अनुकूल प्रयोग गरेर महाभारतको एउटा चाहिँ युद्धको प्रमुख पात्र दुर्योधनको त्यसको त्यस्तो जस्तै मान होस् भनेर त्यो पात्रको जस्तो चाहिँ मान मर्यादा किन चाहियो र भनेर नयाँ पुस्ताले चाहिँ प्रश्न गर्न थाल्यो। अब यसमा हजुरको चाहिँ कसरी यो श्लोकको सान्दर्भिकता, कि यो श्लोक बदल्नु पर्ने होला कि यो श्लोकप्रति नकारात्मक चाहिँ प्रश्नहरू उठ्न थाल्यो, यस विषयमा हजुरको प्रतिक्रिया सुन्न चाहन्छु। धन्यवाद।
अब यसमा जस्तो हाम्रो मान्यता के छ भने अष्टचिरञ्जीवी 8 जना चाहिँ जस्तो अश्वत्थामा, हनुमान, यिनीहरू चाहिँ अष्टचिरञ्जीवी कहिले नमरेका 8 जना छन्। अब हिन्दू विधिले जन्मोत्सव मनाउँदाखेरि अष्टचिरञ्जीवीको पूजा गर्छ। यहाँले भन्नुभयो अश्वत्थामाहरूले नि मरेको चाहिँ छैन र उनी चाहिँ उसको टाउकामा चाहिँ घाउ छ अरे, घाउ लागेको छ। त्यो महाभारतको युद्धमा घाउ भएको हुनाले त्यो घाउ कहिले पनि निको हुँदैन। अनि त्यो घाउलाई हर्रोको माला उनेर यहाँ चाहिँ टाउकोमा हर्रोको मालाको टाउकोमा चाहिँ छोपेर जोगी भएर चाहिँ हिँडिरहेको हुन्छ। त्यो अश्वत्थामा हो भनेर पनि त्यसो भन्छन्। भन्दाखेरि पनि त्यो चिरञ्जीवी अष्टचिरञ्जीवी मध्येको भनेको हो। अब यतापट्टि दुर्योधनको मान त ऊ त असत्य थियो, तर उसले जे भने त्यो कुरो पुग्ने, जे भने त्यो कुरो पुग्ने। एकपटक त दिग्विजयबाट अहङ्कार भएर पो नासियो त, अहङ्कारी भएर नासियो। रावण पनि अहङ्कारी भएर नासियो, पुरुषार्थी थिए रावण के रावण। र दुर्योधनले पनि जे भने त्यो कुरो पुग्ने यस्तो ऐश्वर्य भोग गरेको हुनाले त्यसको जस्तो चाहिँ मान होस्, दुर्योधनको जस्तो चाहिँ कुपुत त्यस्तो किसिमको शोषण होइन कि उसको जस्तो मान होस् भनेर एउटा उपमा चाहिँ दिएको हो।
हस्, धन्यवाद। अब अरूको जिज्ञासा सुनौ, म मेरो यति नै राखौँ अहिले।
हजुर गुप्तजी, तपाईँको अनम्युट गर्नु होला एकैछिन।
प्रबुद्ध उत्तर दिएर प्रश्न चाहिँ।
हजुर गुप्तजी।
हजुर नमस्कार।
नमस्कार।
मैले जगमान सरसँग के एउटा जिज्ञासा राख्न चाहेँ भने सर, अहिले सरले यसो प्रसङ्ग त उठाउनुभयो, मैले जानेर बुझेर आएदेखि 12-15 वर्ष 16 वर्षसम्मको उमेरसम्ममा होला, भनेको मतलब 32-34 सालसम्मको कुरामा हाम्रो घरमा दसैँको बेलामा सेतो टिका लगाइन्थ्यो। नेवारको घर भएको हुनाले सेतो टिका लाउने चलन थियो र लगाइआएको थियो। पछि गएर हामीले सेतो टिकालाई सबैले गाउँघरमा रातो टिका लाउने, हामीले मात्रै किन सेतो टिका लाउने भनेर त्यो हामीले नबुझेर अथवा हामीलाई चाहिँ अब त्यो अप्ठ्यारो पनि लागेर वा चाहिँ अब सेतोभन्दा रातो राम्रो भन्ने नै लागेर चाहिँ हामीले सेतोको ठाउँमा रातो टिका लगाउन सुरु गऱ्यौँ। अब अहिले सरले भन्नु हुँदाखेरि चाहिँ यो जनजातिहरूको सेतो टिका लाउने चलन हो कि अथवा बुद्ध धर्म सम्प्रदायको हिसाब किताबले सेतो टिका लाउने चलन भए हो कि कसरी त्यो आएको थियो भनेर चाहिँ एउटा सरसँग त्यो एउटा मैले जिज्ञासा राख्न चाहेँ। अहिलेको कुराले अलिकति म क्लियर नभएको भएर। अर्को चाहिँ यो जुन हामीले कोट भनिन्छ अथवा कोत भनिन्छ, त्यो कोटहरूमा यसरी जुन अब ऊ चाहिँ दिइन्छ, बलिहरू चाहिँ दिइन्छ, सरले एउटा प्रसङ्ग त राख्नुभयो, त्यो कोट त्यो ठाउँमै त्यसरी चाहिँ राख्नुको कारण के होला सर? त्यो प्रश्न पारिदिनुहुन्छ कि भनेर सर।
अब यो रातो टिका त पहिले नेवारहरूले लगाएको हो अबिर मुछेर, किनभने अबिर बेच्ने, सिन्दुर बेच्ने, पूजाको सामान बेच्ने त नेवारै हो। सहर बजारमा नै गाउँ गाउँमा पनि हटिया, जुन नेवारहरूको सानो बस्तीलाई भन्ज्याङ भन्ज्याङमा हटिया बनाउने, अनि त्यही नेवारको दोकानबाट बाहुनले पनि चाहिँ सिन्दुर र चाहिँ अबिर किनेर लाने हो। नत्र भनेदेखि बिहामा त बाध्य भएर चाहिँ सातै दिनको बाटो भयो भने चाहिँ आएर चाहिँ दुलैलाई सिन्दुर किन्न पर्यो, कपडा किन्न पर्यो। नत्र भने त्यो मितव्ययितामा बाँच्ने त्यो बाहुन 3 दिनको लगाएर चामल आफ्नै ठेकीको चाहिँ दैको टिका लगाउने। जस्तो अब एउटा चाहिँ अर्थ सचिव कर्णध्वज अधिकारी अहिले पगनाजोलमा बस्नुहुन्छ, उहाँहरू तनहुँको थामी अधिकारी भीमबहादुर अधिकारी अति भर्खरै बित्नुभयो, उहाँ थामी अधिकारी पनि थामी अधिकारी, उहाँहरूको कुलदेवताको पूजा हुन्छ तनहुँमा, तर त्यहाँ रातो अक्षता चल्दैन, रातो टिका होइन सेतो टिका लाउँछन् अहिले पनि। त्यस कारणले पहिले त सबैको सेतै हो, पछि चाहिँ रातो अबिर पाएपछि रातो टिका लाउन थाल्यो। रातो टिका त मैले अघि नै भने राई लिम्बू गुरुङ मगरको रगतको चाहिँ टिका लगाउने यस्तो किसिमको हो। र अब संस्कृतमा कोट्ट, नेपालीमा कोट, नेवारीमा क्वाठ, त्यो त एउटा किल्ला हो, त्यो त किल्ला हो। जस्तो दरबार भन्यो त्यो एउटा किल्ला हो। अनि त्यसमा चाहिँ नि अब ट्रेन्चहरू खन्या हुन्छ, त्यहाँ दुलोहरू राखेको हुन्छ, भित्रबाट बाहिरबाट चाहिँ हेर्ने, त्यो एउटा चाहिँ नि किल्ला हो। त्यो किल्लाको रूपमा चाहिँ कोटहरू चाहिँ निर्माण गरिएको र चाहिँ अहिलेको चाहिँ प्रशासनिक केन्द्र पनि त्यही कोट हुन्थ्यो। अघि त जङ्गी चाहिँ शासन चल्ने, निजामती शासन होइन, जङ्गी शासन चल्ने, अनि युद्धको अभ्यास पनि त्यहीँ गर्ने, त्यही कारणले कोटको चाहिँ बढी महत्त्व थियो अघि। हजुर, अब अरू कसैको केही छ कि?
एउटा यहाँ च्याट बक्समा एउटा प्रश्न आएको छ डाक्टर साहब, कृष्णबहादुर अयरजीले सोध्नु भएको छ, यो श्रीरामको लङ्का विजयसँग पनि कतिपय कथाहरू सुन्न पाइन्छ दसैँको सन्दर्भमा, विजयादशमी भनेर त्यसैपछि मनाइयो भनेर भन्ने गरेको सुनिन्छ। विजय गर्नको लागि पूजा गरेर यो विजयादशमी मनाइएको हो कि भन्ने एउटा उहाँको प्रश्न रहेछ। दोस्रो चाहिँ रामचन्द्र मांसाहारी थिए कि शाकाहारी थिए डाक्टर साहब, केही जानकारी पाउन सकिन्छ कि भनेर कृष्णबहादुर अयरजीले सोध्नु भएको छ।
खै अब राम चाहिँ शाकाहारी थिए कि मांसाहारी थिए त्यो म चाहिँ जान्दिनँ, तर यहाँ कुरो के छ भन्दाखेरि रामले रावणलाई जितेको दिन आश्विन शुक्ल दशमी, त्यसो भएको हुनाले हामी यहाँ बडा दशैंको टिका भन्छौँ, यो विजयादशमी भनेको। अनि दीपावली अब लङ्काबाट त अयोध्या फर्कन पर्यो, त्यतिखेर त भएन, अनि तिहारमा फर्के, दीपमालिका गरेर चाहिँ झिलिमिली बनायो, अनि त्यसले दीपावली भनेको अब भन्ने चाहिँ नि त्यस्तो किसिमको चाहिँ नि छ। र अब त्यसमा चाहिँ नि शक्ति उपासना भनेको त रामायणमा पनि थियो, महाभारतमा पनि थियो शक्ति उपासना।
शक्ति उपासना नभएको चाहिँ होइन, एउटा एउटा शक्तिको उपासनाबाट नै, किनभने यो दसैँ भनेकै शक्ति उपासनाको पर्व हो। तर शक्ति उपासनालाई विभिन्न समुदायले विभिन्न भेगमा आफ्ना आफ्नै किसिमले चाहिँ शक्ति उपासना गर्छन्। नेपालमा पनि विभिन्न समुदायले विभिन्न भेगले, मैले अघि नै भने जमरा राख्ने नै कोही औँसीको बेलुका राख्ने, कोही टिका के अरे घटस्थापनाको बिहान राख्ने, कोही द्वितीयको चाहिँ नि साँझको चाहिँ जुन हेरेर राख्ने, त्यो आफ्नो आफ्नो चलनको कुरा हो। तर पछि चाहिँ राम्रो हुनुपर्छ, अर्कोले गिज्याउँछन्। यहाँ सरले भन्नुभएको छ हामी सेतो टिका लाउँछ, पछिले चाहिँ अर्कोले गिज्याउलान् भनेर रातो लाउन थाल्यो भने त्यसरी चाहिँ संस्कृतिले कित्दै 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 हाबी हुँदै त्यसो भएर हो। गुरुङ
अर्को एउटा जिज्ञासा आएको छ डाक्टर साहब, यो जमराको बारेमा। यो जमरा लगाउने अनि जमराको त अहिले कतिपय ठाउँमा चाहिँ मालै लगाउने पनि चलन आएको छ।
टिका लाउनु।
यो जमराको महत्त्व त बुझियो, तर यो माला चाहिँ किन लागु होला जमराको, अथवा जमरा सिउरी नै किन गरिएको होला भन्ने एउटा चाहिँ हाम्रो सुषमा खत्रीजीले प्रश्न गर्नुभएको छ।
अब हामीहरूको चाहिँ नि धेरै कुराहरू एउटा प्रतीकमा गयो, एउटा प्रतीकमा गएको छ। मैले अघि चाहिँ न्वागीको कुरा गरेँ नि, कसैले चाहिँ नवान्न चाहिँ नि दुधमा भिजाएको मह पनि राखेको खाना दिन्छन्, दिएपछि दिने मान्छेले त टिका त लगाइदिँदैन, आफैले पनि ओहो प्राणेश्वर भनेर टिका लगाइदिने। त्यस्तै अब यो पनि टिका पनि अक्षताको टिका लाउँछ नि, अबिरको मात्रै त लाउँदैन, अक्षता पनि ओहो यो प्राणेश्वर हो यो भनेर चाहिँ लगाइदिने हो। भनेको चाहिँ क्षत भनेको नासिनी, अक्षत भनेको ननासिनी, ननासिनी गुण भएको हुनाले त्यो चामललाई अक्षता भन्यो। क्षत भनेको नासिनी, अक्षत भनेको ननासिनी, अक्षता त पनि ननासियोस् है भनेको। तर अब अहिले त यसको पनि अब व्याख्या गर्नलाई त सुगरकोले त भातै खान हुन्न भने त्यो चामल कसरी अक्षत भयो भन्ने पनि शङ्का हुन्छ नि। त्यस कारणले चाहिँ नि यो त प्राणेश्वर हो भनेर टिका लगाएको छ पहिले। जस्तो मैले कसैलाई हेला गर्नलाई यसो भने होइन, पश्चिम नेपालमा त भातै खान पाइँदैन, अनि कता कताबाट चाहिँ बाउले चाहिँ चामल ल्याएर टिका लगाइदिन्छन्, अनि टिका लगाइदिएपछि केटाकेटीले निधारको चाहिँ टिका उप्काएर पक्क खान्छ अरे भन्ने पनि सुनेको मैले। पश्चिम नेपाललाई अवहेलना गरेर भनेको होइन, त्यस्तो पनि मैले सुनेको कुनै बेला, किन चामलै देखेको छैन। त्यस कारणले चाहिँ नि अब जमरा हाम्रो चाहिँ के हो भन्दाखेरि त्यो त औषधि हो, अनि निधार त्यो पनि शिरमा होइन कानमा लगाइदिने, माला लगाइदिने त अलि राम्रोको लागि चाहिँ माला लगाइदिने, अब त्यो चलन चल्यो अलि भव्य रूपमा भव्यतामा, अब मेरो यो खानदानको हुँ म भन्ने यताउतै गर्ने। त्यहाँ पनि चाहिँ जमरामा पनि जमराको मात्रै माला नभने जरीसरी भरेर यसो चाहिँ लगाइदिने, त्यो आफ्नो स्ट्यान्डर्ड चाहिँ देखाएको हो। तर चाहिँ यो जमरा यो औषधि हो, औषधिको रूपमा चाहिँ नि त्यसको महत्त्व छ, तर पछि एउटा रूढीमा गयो अनि चाहिँ यसो कानमा चाहिँ सिउरिदिने। अनि जमरा मात्रै होइन, गाउँघरतिर त तितेपातीको चाहिँ फुलेको चाहिँ फुल र जमरालाई चाहिँ बेरेर लगाइदिन्छ। तितेपाती पनि एन्टिबायोटिक हो, कसैले स्याबासी दिनलाई हो तँलाई पाती लगाइदिउँला भन्छ, पाती लगाइदिउँला भने स्याबासी दिनलाई देउरालीले पाती चढाउने, अनि पाती र चाहिँ जमरा बेरेर चाहिँ उसलाई लगाइदिने चलन छ। किनभने पाती पनि एन्टिबायोटिक, जमरा पनि एन्टिबायोटिक। तर हाम्रो एउटा प्रतीकमा गएर कानमा लगाइदिने चलन चल्यो, तर त्यो औषधि हो, औषधि रहेछ भने अहिले जानियो। मैले भने त अब दसैँ नै नमान्ने मान्छेहरूले पनि सुगर डाउन गर्नलाई, प्रेसर लेभलमा ल्याउनलाई अघि पछि पनि जमरा उमारेर त्यसको चाहिँ सर्वत रस खाने त्यस्तो चलन आएको छ अहिले। हजुर,
अब यहाँ केही साथीहरूले मेरो पनि प्रश्न छ है भन्नुभएको छ, प्रश्न लेख्नु भएको छैन।
यो
हिम्मत लेकाली सरलाई म अनम्युट गरेर आफ्नो प्रश्न राख्न अनुरोध गर्छु। त्यसपछि हाम्रो रामकृष्ण शर्मा सर र डाक्टर नरेन्द्र सिंह ठगुन्नाको पालो आउँछ।
नरेन्द्र सर।
हजुर हिम्मत सर
नमस्कार डाक्टर साहब,
नमस्कार।
सुनिन्छ डाक्टर साहब?
एकदम सुनिया छ हजुर,
हजुर सुनिन्छ?
सुनिन्छ सुनिन्छ।
सुनेको छु, सुनेको छु।
ओके डाक्टर साहब, मैले चाहिँ प्रश्न गर्न खोजेको एउटा कुरा चाहिँ के हो भने अहिले हामीले जति पनि यो बलिको कुरा गरिरहेछौँ, बलि त गर्दैछौँ, र बलिको सँगसँगै बलि नदिनेहरूले चाहिँ यो कुबिन्डो दिने गरेको छ। अनि त्यसपछि हाम्रो नेवारी संस्कारमा चाहिँ त्यो बलिहरू नदिने ठाउँमा चाहिँ अन्डा लगेर पनि अन्डा मार्फत चाहिँ त्यो पूजा गर्ने गरेको छ। यो चाहिँ अब अनि त्यो जुन महलमा लगेर चाहिँ बलि दिइन्छ, अब पहिला कुखुरा दिने, त्यसभन्दा पछि बोका दिने, त्यसभन्दा पछि राघव दिने गर्छ। अनि अन्तिम बलि सकिसकेपछि फेरि पनि कुबिन्डोलाई नै त्यो दिएर चाहिँ समापन गरिन्छ। यो कुबिन्डोलाई चाहिँ बलि दिने र यो जुन बलिलाई नदिनेहरूले चाहिँ यो अन्डा लगेर पनि बलि दिन्छ। यस बिचको चाहिँ यो तारतम्य के छ डाक्टर साहब, मैले यो त्यही कुरा सोध्न खोजेँ।
अब यसमा अहिले चाहिँ नि बलि गर्न हुँदैन भन्नुभन्दा पहिले पनि बलिको बारेमा सुधार गर्नुपर्छ, त्यसको चाहिँ अनुकल्प चढाउनुपर्छ भन्ने चाहिँ नि त्यस्तो विचार आएको रहेछ। कुबिन्डो कुष्माण्ड बलि किन त? त्यो राँगो सट्टा दिने हो। बलि दियो दियो दियो, महिषासुरलाई वध गरेपछि त लडाइँ सिद्धियो नि। त्यस कारणले राँगोको बलि गरिसकेपछि अरू बलि दिन हुँदैन, अन्तिम हो त्यो। र चाहिँ नि के राँगोको सट्टा चाहिँ कुष्माण्ड बलि त्यहाँ दिने, अब हाँसको सट्टा चाहिँ उखु चढाउने, बोकाको सट्टा घिरौँला चढाउने, सुँगुरको सट्टा मुला चढाउने, त्यो अनुकल्प त्यसरी चाहिँ नि दिएको छ, त्यसरी दिएको छ। अब चाहिँ नि अब अन्डा चढाउने त एउटा हाँस काट्न पर्यो, हाँस बलि दिन पर्यो, तर हाँसको चाहिँ अन्डा चढाइदिएपछि भइगयो। एउटा कुखुराको चाहिँ भालेको भोग दिन पर्यो, एउटा कुखुराको चाहिँ अन्डा लगाइदिएपछि त्यो मितव्ययिता भयो, त्यो प्रतीक भयो। त्यस कारणले त्यो गरेको हो। अब यहाँ चाहिँ अघि हाम्रो शून्य समयमा पञ्चमकारको कुराहरू पनि त्यहाँ आएको थियो। त्यो पञ्चमकारको कुरो चाहिँ नेवारी समुदायमा धेरै छ, किनभने नेवारी समाज र संस्कृति तन्त्रमय छ। सगुन दिँदाखेरि पनि तीन थरीको सगुन दिनुपर्छ। हुन त अब अहिले के भन्यो भने सगुन दिँदाखेरि अन्डा र चाहिँ नि माछा मात्रै हो, मासु चाहिँ सगुन दिन हुँदैन, त्यो अपसगुन हो। अरू बेलामा चाहिँ खाना दिने भनेको छ, तर चाहिँ त्यहाँ चाहिँ माछा किन चढायो त? माछा जलचर, जलमा जाँदाखेरि पनि तिम्रो विजय होस् भन्यो। अन्डा के हो त? आकाशमा उड्दै होस्, अन्डा दिएको छ। अब यतापट्टि चाहिँ जलचर, थलचर, खेचर। थलचर त के त? राँगो, खसी बोकाहरू थलमा चाहिँ नि जमिनमा हिँड्छ। जलचर, थलचर, खेचर भनेर चाहिँ जलमा गए पनि तिम्रो विजय होस्, थलमा गएर पनि तिम्रो विजय होस्, आकाशमा गएर पनि तिम्रो विजय होस् भनेर भन्यो। तर अहिले चाहिँ कसले अब यो मासु त हुँदैन, मासु चाहिँ नै दिन हुँदैन। तर मासुको अनुकल्प त फेरि बाह्र दिएको छ, बाह्र त्यो मासुकै प्रतीक हो, कालो मासुको बाह्र दिएको छ। मासुको सट्टा राम्रो बनाउनुले त्यो दियो, त्यो सिम्बोलिक छ। पञ्चमकारको कुराहरू चाहिँ छन्, त्यो पञ्चमकार भन्दा पञ्चतत्त्वसँग चाहिँ सम्बन्धित छ, किनभने नेवारी समाज र संस्कृति तन्त्रमय। अनि फेरि अर्को कुरो अघि दसैँ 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 भन्यो, दसैँ त नेपाली भाषाको शब्द हो, नेवारले दसैँलाई दसैँ भन्दैन, नेवारले त मोहिनी भनेर भन्छ। अहिले दसैँ बहिष्कार गर्नेहरूले कालो टिका लाउँछ नि, त्यो पनि ठिक हो। कालो टिका लाएर चाहिँ दसैँको विरोध गर्ने त्यो दसैँको समर्थन हो। नेवारहरूले दसैँलाई मोहिनी भनेर भन्छन्। अब पर्वतीयहरूको चाहिँ पूजामा त्यस्तो चलन छैन। नेवारहरूको चाहे चाहिँ बौद्ध नेवार होस् चाहे शैव नेवार होस्, पूजा गर्दाखेरि मूल दियो बाल्छ, माथि गाजल थाप्ने, त्यसलाई मोहिनी थाप्ने भन्छ। तल तिलको हो, पछि चाहिँ तोरीको तेलमा बलेको चाहिँ बत्ती माथि यसो थाप्दाखेरि त्यहाँ त त्यसको धुवाँसो चाहिँ लाग्छ। त्यो धुवाँसोमा के को आकृति आयो त? राक्षसको आकृति आयो कि मान्छेको आकृति आयो कि साँच्चै भगवतीको आकृति आयो, त्यो आकृति पनि हेर्छ। अनि त्यसलाई चाहिँ तेलमा अनि भिजाएर त्यसो लगाउने टिका, त्यो मोहिनी थापेर त्यो टिका लगाउने, कालो टिका लगाउने। र पहाडतिरको चाहिँ म के चलन छ त भन्दाखेरि त्यो बलि, अहिले बलि नदिए तापनि अघि पछिको रुद्री गर्दाखेरि, चण्डी गर्दाखेरि, घरको शान्ति पूजा गर्दाखेरि पनि हवन गर्छ नि त पर्वते बाहुनले पनि। अन्तिममा चाहिँ चरु होमे होमे मेधा, मेधा भनेको त त्यहाँ बलि दिन पर्यो, तर त्यहाँ बलि दिँदैन।
मेधा भनेर के गर्छन् भन्दाखेरि पूजा गर्ने सुपारीलाई मेधा भनेर चाहिँ पूर्णाहुतिको रूपमा दिन्छ। अनि पछि त्यो मेधा दिएको चाहिँ सुपारी त कालो भएर डढेको हुन्छ, अनि त्यो डढेको त्यसको चाहिँ नि कालो टिका लगाउने भनेको प्रकारान्तरले त त्यो त बलि दिएको, नरबलि दिएको मान्छेको चाहिँ अँगार, टाउको चाहिँ अँगार लगाएको हो, त्यो प्रतीकमा त्यो चाहिँ छ। त्यही कारणले चाहिँ नि अहिले कालो टिका लाउनेहरूले पनि तिनीहरूलाई पनि धन्यवाद दिनुपर्छ, किनभने त्यो मोहिनी थापेर चाहिँ कालो टिका त नेवारहरूले लाउँछ। र अब चाहिँ नि कुनै मान्छे टिका भनेर त ट्रेडमार्क हो, अहिले त्यो सिन्दुरको टिका लगाएर छ भने यो चाहिँ नि शक्तिको उपासक रहेछ भन्ने बुझ्यो। त्यसमा पनि कालो टिका पनि लगाएको छ, रातो टिका, सिन्दुरको टिका, श्रीखण्ड चन्द्र मात्रै लगाएर चाहिँ वैष्णव छैन, त्यो ट्रेडमार्क हो। त्यस कारणले पनि अहिलेका चाहिँ कालो टिका लाउनेहरूलाई पनि धन्यवाद दिनुपर्छ, त्यो मोहिनी धारण गरेको।
सर यहाँ कालवान राई सरको पालो सर।
धन्यवाद डाक्टर साहब।
अब
हजुर, अब यहाँ रामकृष्ण शर्माजीले हात उठाउनु भएको छ। रामकृष्णजी, तपाईँको यो म देखिरहेको छु अनुराजी, म क्रमशः गर्छु।
दुई तिनजना अरू पनि हुनुहुन्छ सर यहाँ। डाक्टर
हजुर, रामकृष्णजी।
नमस्कार।
नमस्कार
डाक्टर साहबलाई नमस्कार। धेरै महत्त्वपूर्ण कुराहरू सुन्न पाइयो। मेरो प्रश्न के छ भने,
हजुर,
यो अहिले कोरोना भाइरसको कारणले गर्दा मानिसहरू घरैमा बसेर चाडबाड मनाउने भन्ने सरकारको पनि आग्रह छ। अब यो सन्दर्भमा घरैमा बसेर यो बडा दशैंको गरिमालाई कसरी कायम राख्न सकिन्छ होला? अब बडा दशैं पनि मान्नु पर्यो, फेरि कोरोनाको प्रभावबाट पनि मुक्त रहनु पर्यो। यसमा के?
सरको म्युट भयो सर, रामकृष्ण सरको म्युट भयो सर, म्युट। रामकृष्ण सरको सुनिएन।
अब यसमा चाहिँ
डाक्टर साहब नमस्कार।
रामकृष्ण सरको हजुर, मैले
अघिको सुनिएछ तपाईँको प्रश्न,
अब अन्तिम
सुने छु।
पछि पछाडि सुनिएछ, कसरी दसैँ मनाउने भन्ने
कुरो नसुनिएको सर।
अहिले सुनियो।
सम्म सुनिएछ।
ए अब
हो, अब कसरी घरैमा बसेर कसरी दसैँ मनाउने?
यो हजुर, यही नै हो मेरो प्रश्न। हस्, धन्यवाद।
हजुर, अब यहाँ के हो भन्दाखेरि एउटा चाहिँ स्वार्थी कुरो के छ भन्दाखेरि आपद अर्थे धनम रक्षत, आपद आइलाग्दाखेरि काम लाग्छ भनेर धनको रक्षा गर्नु। आपद अर्थे धन रक्षा, धन रक्षम धारैरपि, धन खर्च गरेर पनि चाहिँ श्रीमतीको रक्षा गर्नु। अनि आत्मानौ सततम रक्षेत दारैरपि धनैरपि, त्यो धनलाई खर्च गरेर श्रीमतीलाई खर्च गरेर पनि सबभन्दा पहिले आफ्नो रक्षा गर्नु, त्यो स्वार्थी एउटा चाहिँ नि श्लोक छ, सूत्र। त्यस्तै अब देवता खोज्नलाई मन्दिर मन्दिरमा चार्न पर्दैन, मन्दिर खोज्नलाई, देवता खोज्नलाई मैले अघि नै भने नवद्वारे पुरेदेखि हाम्रो शरीरको चाहिँ नौवटा चाहिँ छिद्रको चाहिँ आसक्तिलाई हटाउने, त्यसलाई चाहिँ सशक्तिकरण गर्ने, साधना गर्ने मजाले। अब 1 घन्टाको पूजा गरेको छ भने 4 घन्टा पूजा गर्ने, जप गर्ने, आराधना गर्ने, अनि त्यस्ता कुराहरू चाहिँ त्यो गरेर दसैँ मान्ने। दसैँमा पनि धेरै कुरो अब अघि पछि मैले भने पिङको कुरो यता जाने उता जाने, एक्सर्साइज पनि हुन्छ, खाएको पनि पच्छ। घरैमा बसिरहेको त चाहिँ धेरै खाएको पनि पच्दैन, धेरै कुरा खाँदाखेरि पैसो पनि खर्च हुन्छ। थोथोरै चाहिँ ल्याउने पोथी कुराहरू चाहिँ खाने, आफ्नै परिवारहरूमा बस्ने। अनि मैले अस्ति नै पनि एक ठाउँमा भनेको थिएँ, अब चाहिँ नि कति हाम्रा छोरा नातिहरू गाउँमा गए हुँदैन, अब त हाम्रो चाहिँ पहाड घर कहाँ हो, मामली कहाँ हो, ससुराली कहाँ हो, अघि त पुस्ता पुस्ताका चाहिँ नाताहरू कहाँ कहाँ थिए त्यो थाहा हुँदैन। त्यो सबै कथा भन्ने, हाम्रो घर यस्तो हो, यस्तो हो, यस्तो हो, हामी पहाडमा यसरी चाहिँ रोपाइँ गर्थ्यौँ, यसरी दाइँ गर्थ्यौँ, यसरी गोठ यस्तो हुन्थ्यो, लेक यस्तो हुन्थ्यो, यस्ता यस्ता हाम्रा चाहिँ साथीहरू यस्ता हुन्थे, उस्ता हुन्थे, यो हो भनेर उनीहरूलाई आफ्नो पारिवारिक गाउँठाउँको कुराहरू त्यहाँ भन्ने। यसरी चाहिँ काउन्सिलिङ गरेर यी केटाकेटीहरूलाई हाम्रो चाहिँ यो पुस्ताको हस्तान्तरण, दक्षताको हस्तान्तरण कुरा यो हो, यो हो, यो हो, यो हो, यो भनेर चाहिँ सम्झाउने, बुझाउने। यसो गरेर घरैमा बसेर चाहिँ दसैँ मानेपछि कोरोना पनि सर्दैन, पैसा धेरै खर्च पनि हुँदैन, आफूले जानेको बुझेको ज्ञान चाहिँ नि, नत्र भन्दा यहाँ त चाहिँ नि छोराछोरीहरू होस्टेलमा बस्छन्, आफू चाहिँ यहाँ घरमा बस्छ, भेटघाटै हुँदैन। अहिले त मजाले भेटघाट गरेर काउन्सिलिङ, एउटै परिवार टेबलमा बसेर चाहिँ खान पाएको छ, गर्न पाएको छ। अब श्रीमानले तरकारी केलाउने, श्रीमतीले पकाउने, श्रीमतीहरू पनि खुसी हुन्छन्। श्रीमतीले भाँडो माझेको चाहिँ म पखालिदिन्छु है भन्ने, यसरी चाहिँ श्रीमतीले प्लिज गराउने। कस्तो राम्रो मौका दिएछ कोरोनाबाट, हामीले शिक्षा लिनुपर्छ, समय अनुसारको कुरा हो, त्यसरी चाहिँ दसैँ मान्नुपर्छ। हजुर, अरू के रहेछ?
अर्को एउटा यहाँ हाम्रो बेलायतबाट सूर्य उपाध्यायजी जोडिनु भएको छ, उहाँको प्रश्न चाहिँ के छ भने डाक्टर साहब, यो मालश्री र यो किराँतीहरूले खास गरिकन यो मालश्री धुन गाउने गर्छन् यो दसैँमा, ब्रिटिस गोर्खा ब्रिगेडमा यो चलन छ, यसको महत्त्व चाहिँ के होला, यो मालश्री धुन कसरी आयो भन्ने प्रश्न छ डाक्टर साहब।
यो गजबको कुरा आयो, अघि मैले चाहिँ नि भन्न छुटेको कुरो उहाँले भनिदिनु भयो। मालश्री भनेको एउटा रागको नाम हो, एउटा रागको नाम हो। भारतमा पनि मालश्रीको राग हुन्छ, यहाँको नेवारहरूको दाफा भजनमा पनि मालश्रीको राग हुन्छ। तर त्यसका चाहिँ गीतका बोलहरू सबै चाहिँ दुर्गाको उपासना हो, भगवतीको उपासना हो। तर नेवारहरूले गाउने मालश्री र पहाड खण्डमा अहिले दसैँमा गाउने मालश्रीमा फरक छ। राग त्यही हो, तर पहाड खण्डमा गाउने मालश्रीमा चाहिँ नि अधिकांश हिन्दी, थोरै नेपाली मिसिएको मालश्रीको राग छ। त्यो चाहिँ दसैँमा गाउँछन्। दसैँमा चाहिँ नि अब हाम्रो गाउँमा त औँसीमा चाहिँ जमरा राखेपछि औँसीको बेलुकादेखि गाउँथे, कालरात्रिको भोलि गएर चाहिँ नि उहाँ नवमीमा मौलो पूजामा गएर त्यो विसर्जन गर्ने। र अब त्यो चाहिँ नि उता राई लिम्बूले त त्यो गाउँछ कि गाउँदैन म भन्न सक्दिनँ। र यो राग मालश्री पहाड खण्डमा जुन चलन चल्तीमा भएको राग मालश्री किल्ला काँगडाको युद्धको समयमा रचना गरिएको देवीकै स्तोत्र हो। तर किल्ला काँगडाको लडाइँमा को समयमा यो रचना गरियो। त्यसको कसरी प्रमाणित हुन्छ त भन्दाखेरि त्यो राग मालश्रीमा पृथ्वीनारायण शाहको नाम उल्लेख छैन, पृथ्वीनारायण शाहको छोरा प्रताप सिंह शाहको पनि नाम उल्लेख छैन, र गिरवाण युद्ध विक्रम शाहको छोरा राजेन्द्र विक्रमको पनि नाम उल्लेख छैन। तर रणबहादुर शाह र गिरवाण युद्धको नाम उल्लेख छ। किनभने किल्ला काँडाको लडाइँ विक्रम सम्वत 1862बाट सुरु भएको, त्यो चाहिँ नि रणबहादुर शाहको नायबी काल र गिरवाण युद्धको चाहिँ राज्यकालमा किल्ला काँडाको लडाइँ भएको हो। र त्यसमा चाहिँ नि रणबहादुर शाह यस्ता प्रतापी, गिरवाण युद्ध यस्ता प्रतापी, अनि किल्ला काँडाको तखत जित्यो, चारै दिशा चाहिँ डङ्का फैजायो। अनि त्यहाँ अमरसिंहको कुरो छ, त्यहाँ थापा भनेको छैन, त्यहाँ अमरसिंह भनेको बडाकाजी अमरसिंहको कुरो छ भन्दाखेरि त्यतिखेर राग मालश्रीको चाहिँ गाउँदै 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 राग मालश्री गायो। राग मालश्री त अरूले पनि गाउँछन्, तर गाइनेले पनि सारङ्गीमा मालश्री गाउने। त्यो कोर्टमा चाहिँ रागो छिन्दाखेरि कोर्टको पूजा गर्दाखेरि एउटा ठाउँमा बसेर चाहिँ अब भित्रपट्टि बाहुनले स्वाहा सोधा गरेर चाहिँ चण्डी पढेको छ, स्वाहा सोधा गरेको चाहिँ छ, बाहिर चाहिँ गाइनेले राग मालश्री चाहिँ गाउँछन्, अरूले पनि भजन कीर्तन गरेको हुन्छ। अब उता चाहिँ नगरचीहरूले नगरा बजाउँछ, त्यो एउटा रौनक, एउटा वातावरण गर्छ। अब त्यहाँ सहनाइको राग बजाउँछ, रागो छिन्ने पनि आफू गएर चाहिँ क्वाप्प छिन्ने होइन, त्यो चाहिँ नि नगरा र कर्नालको चाहिँ तालमा चाहिँ छिन्नपर्छ। त्यतिखेर चाहिँ एउटा सहनाइमा के को राग बजाउँछ, रासको राग रे। रासको राग भनेको राग मध्येको बादशाही राग। त्यहाँ पनि अलिकति राम्रो भन्ने कि नराम्रो भन्ने। अब अघिको सामन्ती शासनकालमा रासको राग उपाध्याय बाहुनको बिहा व्रतबन्धमा पनि बजाउन नपाइने, ठकुरी बाबुसाहबहरूको बिहा र व्रतबन्धमा मात्रै रासको राग बजाउने, र अर्को दसैँमा कोर्टमा मौलो पूजा गर्दाखेरि रासको राग बजाउने, किन भन्दा राजकीय सम्मानको साथ मौलो पूजा गरेको छ, रासको राग बजाउने। अनि तनक्क चाहिँ नि उहाँ मौलोमा रागो तर्यो, उतापट्टि चाहिँ नगरा बजेको हुन्छ, अनि कर्नाल सुन्ने, उता एउटा कानले चाहिँ नि कर्नाल फुकेको सुन्ने, अनि यसरी चाहिँ खुँडा ताक्ने, उसले बजाउँछ त्यहाँ थम्केरे थम थम थम्केरे थम थम थम्केरे थम थम थम्केरे थम थम थम्केरे रे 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 थम थम भन्दाखेरि झ्याप्प हान्नुपर्छ। अब त्यहाँ काट्दाखेरि पनि सिपालु र मखण्डी छ्याप्प काट्दाखेरि एउटा त्यान्द्रो बाँकी रह्यो भन्ने छिनालेन भन्ने भयो नि। छ्याप्प काटेपछि यसो स्वार र आफूतिर तानेपछि सेरिएर अनि चाहिँ जब चाहिँ रागो छिनेपछि नगरा लगाउनुपर्छ। बुडुडुम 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 बुडुडुम, त्यो विजय उत्सव हो। त्यसले एउटा चाहिँ मिलिट्रीको सेनाको चाहिँ एउटा वातावरण आँगै जिरिङ्ग हुने वातावरण क्रिएट गर्छ नि त। रणकौशलको अभ्यास हो। त्यही कारणले मालश्रीकोले पनि राम्रो। अब मालश्रीको भाका पनि ठाउँ ठाउँको चाहिँ अर्कै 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 भाका छ। अहिले यहाँ बेला भनेको चाहिँ उल्टो रेट्नेमा पनि चाहिँ मालश्रीको भाका गाउँछन्, यहाँ ठाउँ ठाउँको भिन्न भिन्नै छ, त्यो राग हो। तर पहाड खण्डमा धेरै जसो हिन्दी थोरै नेपाली को चाहिँ जुन राग मालश्री हो त्यो किल्ला काँडाको लडाइँताका रचना गरेको, कसले रचना गरेको, रचना त्यो रचयिताको नाम छैन। त्यसमा चाहिँ रणबहादुर शाह, गिरवाण युद्ध शाहको चाहिँ नाम छ। त्यस कारणले किल्ला काँडाको युद्धको समयमा अनि मालश्रीको रागको रचना भएको हो। त्यो चाहिँ दसैँमा गाउने चलन छ। जस्तो अब जय देवी भैरवी गोरखनाथ दर्शन देवो तुम भवानी दर्शन देवो तुम भवानी। आहा माई प्रथम देवी उत्पन्न भए हो जन्म लिए कैलास। हाम्रो गाउँमा गुरुङ गुरुसेनीले यसरी गाउँछन् मालसेती। यता प्रथम शैलपुत्री छ भन्यो, यता अनि कैलाशमा जन्म नभएको भन्ने यो छ। यो मालश्रीको राग यो हो। त्यसमा चाहिँ आफ्नो आफ्नो ठाउँमा समुदाय अनुसारको भाका भिन्दै भिन्दै हुन्छ।
यो मैले पनि हजुरबाले यो मालश्री गाएको धेरै वर्ष सुनेको थिएँ। ठ्याक्कै डाक्टर साहबले अहिले जसरी गाउनुभयो त्यसै गरी मेरो हजुरबाले गाउनुहुन्थ्यो।
हजुर।
त्यो यसको कसरी सुरुवात भयो भन्ने चाहिँ थाहा थिएन। त्यतिखेर मैले हजुरबालाई सोद्धा पनि थिएन। आज त्यसको रहस्य पनि थाहा पाइयो। अब हाम्रो यहाँ डाक्टर नरेन्द्र सिंह ठगुन्नाजीले मेरो पनि केही प्रश्न छ है भन्नुभएको छ। एकदम छोट गऱ्यौँ। अब हामी दुईवटा प्रश्न लिन्छौँ, त्यसपछि हाम्रो दामोदर सरको पालो छ। केही साथीहरूले यहाँ यो महिलाहरूले पूजा गर्न, दुर्गा पूजा गर्न किन नदिएको होला भनेर जिज्ञासा राख्नु भएको छ। त्यसको साथै हाम्रो डाक्टर साहबको पनि प्रश्नसँग गाँसेर डाक्टर साहबले उत्तर दिनु होला। नरेन्द्रजी हजुर।
हजुर हजुर, नमस्कार।
नमस्कार।
साह्रै सान्दर्भिक र साह्रै धेरै कुरा सिक्ने मौका पाएँ, त्यसको लागि अर्गनाइजरलाई चाहिँ धेरै धेरै धन्यवाद। र म चाहिँ अब यो मनोविज्ञानको विद्यार्थी भनौँ न, मनोविज्ञान क्रस कल्चरल साइकोलोजीमा चाहिँ मैले पिएचडी गरेँ र मेरो अलि इन्ट्रेस्ट पनि छ। र मेरो एउटा दुईवटा सानो क्विक जानकारी भनौँ न, मलाई चाहिँ जान्न मन लागेको कुरा एउटा चाहिँ अब यो जति पनि हाम्रो यो धर्म संस्कृति खास गरेर चाहिँ यो विभिन्न सांस्कृतिक पर्वहरू, जात्राहरू, मेलाहरू छ, तिनीहरूको चाहिँ सामान्य व्यक्तिलाई चाहिँ मनोवैज्ञानिक फाइदा के हुन्छ जस्तो हजुरलाई लाग्छ, एउटा सानो मेरो जिज्ञासा। अनि अर्को अहिले पछिल्लो समयमा चाहिँ युवा पुस्ता र यो नयाँ जेनेरेसनमा चाहिँ यो अकल्चरेसनको कारणले गर्दाखेरि चाहिँ यो जुन हाम्रो पर्व, यो जुन संस्कृतिप्रति चाहिँ अलि रिलक्टेन्ट हुने जुन सिचुएसन भएको छ र यो कुरालाई चाहिँ प्रमोट गर्नको लागि या कल्चरल यस्ता रिचुअल्सहरूलाई चाहिँ हामीले प्रमोट गर्नको लागि चाहिँ के के स्ट्राटेजी हुन सक्छन् जसलाई चाहिँ हामी सँगसँगै युवाहरूलाई या अबको नेक्स्ट जेनेरेसनलाई चाहिँ सँगसँगै लैजान सक्छौँ होला भन्ने सन्दर्भमा चाहिँ हजुरको धारणा के छ, त्यसबारेमा चाहिँ जान्न पाए हुन्थ्यो भन्ने लागेको छ। धन्यवाद, प्रश्न राख्नु दिनुभएकोमा धन्यवाद। हजुर सर।
अब यसमा मनोवैज्ञानिक फाइदा भनेको त एकजना व्यक्ति थिए, ठुला मान्छे, म उहाँको नाम भन्दिनँ। जङ्गबहादुरको जेठान कोत पर्वमा मान्छे काटेको, भण्डार खालमा मान्छे काटेर उनी कर्नेल भए, कमान्डिङ कर्नेल सनक सिंह टन्डन छेत्री है। अनि उनका सन्तानहरू अहिले वैष्णव भएका रहेछन्। वैष्णव भएपछि त मासु नखाने भयो, घरमा काटमार पनि नगर्ने भयो। अनि उहिले उहिले चाहिँ त्रिभुवन विश्वविद्यालय एमए पढ्दाखेरि राबिसे जानु पर्ने 10 महिना बाहिर, काठमाडौँ नछोडेको ठिटो। धनकुट्टाको एउटा राई गाउँमा चाहिँ नै उनी पुगेछन्। त्यहाँ जाँदाखेरि त राईको बिजुवाले चाहिँ नि है ढ्याङ्ग्रो बजाएर घन्टीको झ्याङझ्याङ झिङझिङ गरेर कालो बोको काटेर रगतले चुस्दाखेरि फ्याट भयो। अब त्यो चाहिँ सनक सिंह टन्डनको चाहिँ सन्तानले आफ्नै घरमा चाहिँ मार हानिरहेको भएदेखि, मासु लुछिरहेको भएदेखि त्यस्तो हुन्थ्यो? त्यो त हुने थिएन। मैले अघि नै भने नि, भन्दाखेरि खुँडा हान्ने जातको व्यक्तिको चाहिँ नि आफ्नै घर ब्यारे, आफ्नै दाजुभाइहरू वस्ता, सानो केटाहरूले चाहिँ सानो आँसीले चाहिँ परेवा काट्ने, कुखुरा पोथी काट्ने, अलि ठुलो भएपछि खुर्पाले चाहिँ भाले काट्ने, कुखुराको भाले काट्ने, पाठोको मार हान्ने, अलि ठुलो भएपछि खुकुरीले चाहिँ नि बोकाको मार हान्ने, अनि पाडोको मार हान्ने, ठुलो भएपछि चाहिँ खुँडाले अब सतार राँगो हान्ने भनेपछि अनि यो मेरो चाहिँ नि खुँडामा दुर्गा जागेको छ, यसलाई मैले भोग दिएको छु। अब अरूको त खुँडा खुकुरीको त कुरो त भिन्दै छोडौँ, आफ्नो कृषि औजार हो कुटो कोदालो, अनि महिलाहरूको चाहिँ तान बुन्ने सात भात, गुरुङको त सात भात हुन्छ, तान बुन्ने सात भात पनि त्यहाँ राख्छन्, कुटो कोदालो राख्छन् दिन्छ भन्दै यो कुटो कोदालोले आँसीले मान्छेले नकाटोस्। मैले चाहिँ दसैँमा भोग दिएको छु, यसले मलाई केही पनि काट्दैन। उसको मानसिक उपचार छ। ल बाबु तिमीले आयो द्रोण सुत्ने त यस्तो होस्, यस्तो यस्तो फलाकेर चाहिँ आशीर्वाद दिएको छ। ओहो, मैले दिएको आशीर्वाद चाहिँ आकाशमा पनि नजा, भुइँमा नजा, तिम्रै थाप्ला होस् है बाबु। त्यो साइकोलोजिकल ट्रिटमेन्ट भयो नि, त्यस्तो किसिमको राम्रो भएको छ। अनि अर्को यो मनोविज्ञानको कुरा हो। अब अहिले मेरो कुरा पनि त्यही छ। अहिलेको चाहिँ युवा पुस्ताले जे कुरा पनि विज्ञान खोज्छ, तर हामी बुढा पुस्ताले हाम्रो कर्मकाण्डहरूको, चाडपर्वहरूको वैज्ञानिक विश्लेषण गर्न सकेका छैन। मैले चाहिँ अब लिङ्गे पिङको कस्तो वैज्ञानिक विश्लेषण गरेँ त, हो कि होइन? कुनै वैज्ञानिकले यो होइन भन्न सक्छ? कसैको किताबमा त लेखेको त छैन, त्यो त मैले अनुभव गरेको हो। बर्खाभरि भिजेको छ, रुजेको छ, सर्दी फाल्नलाई मासुको रस खान पर्यो, मजाले भात खान पर्यो, घरमा बसिरहेको त मासु र भात त पच्दैन, गएर पिङ खेल्न पर्यो, आफैले मच्चार। अनि शिथिल भएका चाहिँ सेलहरू पनि चाहिँ क्रियाशील हुन्छ, नसा खुम्चेको नसा पनि तगडा हुन्छ, मुटुको धमनी पनि बढ्छ। हाम्रो विज्ञान यो छ बाबु भनेर चाहिँ वैज्ञानिक विश्लेषण बुढा पुस्ताहरूको काम हो। तर बुढा पुस्ताहरूले केवल कर्मकाण्डमा मात्रै बताउँछ, यसको पछाडिको विज्ञान यो छ है, जमराको विज्ञान, अहिले ब्लड प्रेसर र सुगरलाई चाहिँ नाश गर्ने, तौले अब मधेसीहरूले त वीर्य टेस्ट गर्ने त्यस्तो। र अब अर्को कुरो तपाईँले मनोविज्ञानको कुरा भन्नुभयो, मानिसको चाहिँ नि पुरुषमा पुरुषत्व छ कि छैन कसरी थाहा पाउने? जस्तो 85 वर्षको बुढो छ, 90 वर्षको बुढो छ, उसले आफैले फेरेको पिसाब आफ्नै चाहिँ टाँगा मुन्तिर छिर्छ भनेदेखि त्यो 25 वर्षको केटामा पनि पौरुषत्व छैन। 25 वर्षको ठिटो लक्का जवान छ, तर आफैले फेरेको चाहिँ पिसाब आफ्नै टाँगा मुन्तिर छिर्यो के अरे झऱ्यो भने त्यसमा पुरुषत्व छैन भन्ने जान्नुपर्छ। 90 वर्षको बुढो हो, उसले फेरेको पिसाब वारी पाखाबाट पारी पाखा फोहोराले हानेको जस्तो चाहिँ फोहोरा चाहिँ छुट्छ र त्यहाँ चाहिँ गचचचच फिज आउँछ भने त्यसमा वीर्य छ। त्यो हो कुरो। त्यो विज्ञान छ त्यहाँनिर, जमरामा विज्ञान छ, टिकामा विज्ञान छ। त्यो विज्ञानको चाहिँ व्याख्या र विश्लेषण बुढा पुस्ताले गर्न सकेका छैन। त्यस कारणले हाम्रा चाहिँ तीर्थस्थलहरूमा, हाम्रा जात्रा मात्राहरूमा, हाम्रा कर्मकाण्डहरूमा यो विज्ञान छ है भनेर व्याख्या र विश्लेषण गर्न सक्यौँ भने त्यो नयाँ पुस्ता नकारात्मक दृष्टिकोण राख्ने, विज्ञान खोज्ने, जेमा पनि विज्ञान खोज्ने नयाँ पुस्ताले ओहो भन्छ यता आउँछ। अनि त्यसैमा चाहिँ उनले अनुसन्धान गर्छ। अस्ति मैले एउटा ठाउँमा चाहिँ भने भन्दाखेरि नेवारहरूको फुड हेबिट्स, कालो बोकाको मासुमा जुन प्रोटिन छ कालो भटमासमा त्यही प्रोटिन छ। भेडाको मासुमा जुन प्रोटिन छ सेतो भटमासमा त्यही प्रोटिन छ। राँगोको मासुमा जुन प्रोटिन छ रातो भटमासमा त्यही प्रोटिन छ। ल त्यसलाई चाहिँ एक्सपेरिमेन्ट गरौँ त। माछामा जुन प्रोटिन छ लसुनमा त्यही प्रोटिन छ। रक्सीमा जुन हिट छ अदुवामा त्यही हिट छ। त्यो हाम्रो फुड हेबिट्सको विज्ञान हो नेवारहरूको। त्यसको चाहिँ अहिलेको चाहिँ नि त्यो मनोवैज्ञानिक विश्लेषण पनि हामीले यहाँ छ, विज्ञान पनि छ, मनोविज्ञान पनि चाहिँ छ, सबै कुरा छ। यी कुराहरूको हामीले व्याख्या र विश्लेषण गर्न सक्यौँ भने अनि हाम्रो युवा पुस्ताहरू कन्भिन्स हुन्छन् र हाम्रो चाहिँ संस्कार संस्कृति यो रहेछ भन्नेतिर आउँछ। हजुर, ल अब अरू।
अब एकदमै अन्तिम प्रश्न हामी लिन्छौँ। हाम्रो दामोदर सरले अघि नै टाइम माग्नु भएको थियो, त्यसैले म दामोदर सरलाई एकदमै छोटकरीमा राख्नु होला सरले, लामो नगरिकन।
हस्, ल डाक्टर साहबलाई मेरो सानो एउटा प्रश्न के छ भनेदेखि यो दसैँ भन्ने चाहिँ नि पहिले चैत्रमा मनाइन्थ्यो, पछि आश्विनमा सारियो। चैत्रमा माछा मासुहरू खाँदाखेरि चाहिँ नि गर्मीले गर्दा कुहिएर यसलाई चाहिँ नि आश्विनमा सारियो भनेर भन्ने एउटा कुरा त्यो छ। दोस्रो, अब यो चारवटा नवरात्रिहरूमध्ये एउटा दुर्गा मातालाई, एउटा लक्ष्मीलाई, एउटा सरस्वतीलाई र अर्को चाहिँ नि शक्तिको चाहिँ नि उपासना गर्ने यो मारवाडी समुदायमा पनि छ इन्डियामा। र यो दसैँ चाहिँ नि सारेको हो वा होइन, मलाई त होइन जस्तो लाग्छ। दोस्रो, अब इन्डियामा दसैँलाई दशहरा भनेर मनाउँछ। अब भगवतीको पूजा कलकत्तामा नै हुन्छ। त्यसको अलावा मैसुरमा नवरात्रिको पूजा गरिसकेपछि दशमीको दिन चाहिँ नि मैसुर महाराज है, जयाचामराज वाडियार हुनुहुन्थ्यो, अहिलेको राजाको नाम मलाई थाहा छैन, उहाँलाई चाहिँ नि हात्तीमा चाहिँ नि चढाएर सहरको चाहिँ नि परिक्रमा गराइन्छ। भनेपछि दसैँ विभिन्न ठाउँमा मनाइन्छ, विभिन्न किसिमले मनाइन्छ। दशमीको दिन भगवान रामले विजय प्राप्त गरेको हुनाले विजयादशमी मनाएको भनेर चाहिँ नि इन्डियामा जुन एउटा विश्वासको साथ उ गरिन्छ, उनीहरूले टिका चाहिँ नि दशमीको दिनमा लाउँछन्। अब हाम्रो यो दसैँ सरेको हो कि होइन, एउटा मेरो प्रश्न त्यो। दोस्रो, अब दुर्गा भवानी दसैँमा मनाइयो, लक्ष्मीको पूजा चाहिँ नि गरिन्छ नवरात्रिमा एउटा, अर्को सरस्वतीको पूजा गरिन्छ एउटा, अर्को चौथो चाहिँ नि नवरात्रिमा कसको पूजा गरिन्छ? मेरो यो दुईटा प्रश्न।
अब यसमा चैतमा सुक्खा हुन्छ, फुल पाइँदैन, त्यस कारणले चैते दसैँ, वास्तवमा दसैँ चैते दसैँ हो। असोजमा चाहिँ हराभरा फुल हुने हुनाले असोजमा सारेको भन्ने पनि एउटा छ। तर चाहिँ नि दसैँ त चारवटा दसैँ भनेर भने मैले, यो ऋतु पर्व हो र ऋतु पर्वमा यो असोजको लागि चाहिँ महत्त्वपूर्ण दिएको छ।
ऋतु पर्वमा
यहाँ खेतीपाती धान पनि पाकिसकेका हुँदैन, खोलो पहिरो पनि हुँदैन, हिलो पनि छैन, मैलो पनि चाहिँ छैन, होइन फुर्सदको समय, बर्खाभरिको चाहिँ नि दुःखलाई बिर्सनी यो हो। यो सरेको चाहिँ नि होइन। यो चाहिँ चारवटामा चाहिँ अब असारमा त, असार र पुसमा अहिले पनि शक्तिको उपासना गर्ने व्यक्तिहरूले अहिले पनि पुसमा पनि असारमा पनि घटस्थापना गर्छन्, जमरा राख्छन्। जस्तो हाम्रो नेपालको एउटा चाहिँ नि तन्त्रज्ञ, नेपाल र भारतको चाहिँ 5 जना तन्त्रज्ञको चाहिँ नाम उच्चारण गर्न पऱ्यो भने 5वटामा पर्नुहुन्छ उहाँ। उहाँ चाहिँ प्राध्यापक विद्यानाथ उपाध्याय भट्ट, उहाँ चाहिँ सदाशिव मल्लको पालाको लम्बकर्ण भट्टको सन्तान।
आहा,
उहाँले चाहिँ अहिले पनि अर्को धर्मशास्त्रका आचार्य प्राध्यापक डाक्टर दीर्घराज घिमिरे, उहाँहरूले चाहिँ अहिले पुस र असारमा पनि चैतमा पनि घटस्थापना गरेर जमरा राख्छन् असोजमा जस्तो। तर सबैलाई त फुर्सद भएन, उहाँ रोपाइँ गर्ने कि घटस्थापना गरेर बसिराख्ने, त्यो भएन। त्यही कारण असोजको दसैँलाई सबैले धुमधाम मान्ने त्यस्तो चाहिँ आएको चाहिँ यो सरेको होइन। अब यसमा मारवाडीहरूको चाहिँ धनप्रिय भएको हुनाले यो भयो। यसमा चाहिँ महाकाली, महालक्ष्मी, महासरस्वतीको पूजा हुन्छ। असोजमा पनि त्यही पूजा हुन्छ, चैतमा पनि त्यही पूजा हुन्छ, असोज के अरे पुसमा पनि असारमा पनि, किनभने त्यो त्रिशक्ति महाकाली, महालक्ष्मी, महाशक्ति, त्यसलाई चाहिँ नि अहिले विज्ञानको भाषामा इलेक्ट्रोन, प्रोटोन, न्युट्रन भन्यो, योगको भाषामा इडा, पिङ्गला, सुषुम्ना भन्यो।
पुसमा पनि अच्छा, जय
त्यो तिनवटा नाडीले अब जस्तो यो देह चलेको छ, त्यसको बिचको चाहिँ नि मेन सोर्स चाहिँ आद्य शक्ति महालक्ष्मी छ। यानि महाकाली, महालक्ष्मी, महासरस्वतीको तिनवटा त पूजा त प्रत्येक दशैंमा चाहिँ हुन्छ। अर्को चाहिँ मैसुरको कुरो, मैसुर भनेको महिषासुरको राजधानी नै अहिलेको मैसुर हो भन्ने मानेको छ। त्यहाँ मैसुरमा ठुलो चामुण्डाको मन्दिर छ। चामुण्डा भनेको चाहिँ दुर्गा भगवती हो।
चामुण्डाको मन्दिर छ।
मैसुर भनेको महिषासुरको राजधानी हो दक्षिण भारतको। र अहिले मैसुरमा ठुलो चामुण्डाको मन्दिर छ। चामुण्डा भनेको दुर्गा भगवती हो। हजुर
हस्, अब हामी
धन्यवाद डाक्टर साहब।
हजुर।
लगभग कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। आज डाक्टर साहबले जुन कुरा यो दसैँका विविध पक्षहरूको बारेमा कुरा गर्नुभयो, त्यसबाट हामीले एउटा त दसैँ सांस्कृतिक चाडको रूपमा छँदै थियो, अर्को चाहिँ यो ऋतुहरूको परिवर्तन सँगसँगै मनाइने एउटा प्रमुख चाड पनि रहेछ भन्ने कुरा जानकारी भयो। र यसका विविध पक्षहरूको बारेमा साथीहरूले, सहभागीहरूले जे जे जिज्ञासा राख्नुभयो, मलाई लाग्छ उहाँहरूका जिज्ञासाहरूले पनि दसैँका विविध पक्षहरूको उजागर गरे। र खास गरिकन हामीले यो पर्वलाई किसानहरूको पर्वको रूपमा, प्रकृति पूजक व्यक्तित्वहरूको एउटा पर्वको रूपमा मनाउने परम्परा सुरु गरेको रहेछ। त्यसमा विविध ढङ्गका संस्कृतिहरू, विविध यो भौगोलिक क्षेत्र अनुसार फरक फरक ढङ्गले मनाइने परम्पराहरूसँग पनि यो सम्बन्धित रहेछ यो चाड भन्ने कुरा बुझ्यौँ। यही निचोडका साथ आज हामीले केही समय अलिकति घर्कियो पनि र केही साथीहरूले यो पूजाआजाको मूर्तिको बारेमा पनि कुरा राख्नु भएको थियो। समय र सन्दर्भ अलिकति फरक जस्तो भयो, त्यसैले मैले यो प्रश्न साथीहरूको डाक्टर साहब समक्ष राखिनँ। कुनै सन्दर्भमा हामी तन्त्रको विधामा चर्चा गर्दाखेरि मूर्ति पूजा कसरी आयो, मन्दिरहरूमा मूर्ति किन राखिए, कस्ता कस्ता किसिमका मूर्तिहरू राख्ने प्रचलन चल्यो, अहिले किन नयाँ देवीहरू जन्मेनन्, पुरानै देवीहरूलाई हामीले किन मानिरह्यौँ, देवी के का प्रतीक हुन् अथवा चाहिँ भगवानका भनिएका मूर्तिहरू के का प्रतीक हुन् भन्ने बारेमा हामी कुनै सन्दर्भमा यसको सांस्कृतिक पक्षको बारेमा चर्चा गरौँला। आज चाहिँ हामी यो दसैँ सन्दर्भमा डाक्टर जगमान गुरुङबाट जुन विविध ढङ्गका विविध पक्षबाट यसको जुन चर्चा भयो, त्यसले हाम्रो दसैँको महत्त्व बुझ्ने कुरामा असाध्यै महत्त्वपूर्ण रह्यो भन्ने हामीलाई लागेको छ। र दसैँलाई बोध गर्दाखेरि हामीले पर्वको महत्त्व एउटा सोझो रूपमा एउटा जाति विशेषले मनाउने पर्वको रूपमा मात्रै नभएर यसलाई चाहिँ विविध जाति र भाषाभाषीहरूको चाडको रूपमा विविध ढङ्गले मनाइरहेको, तर त्यसलाई एसिमिलेट गरेर यही पर्व यही समय पारेर मनाउने गरेको सन्दर्भसँग पनि यसलाई बुझ्नुपर्छ भन्ने मलाई लाग्यो। यति भन्दै आजको यो श्रृङ्खलामा जो जो मित्रहरू सहभागी हुनुभयो, जो जसले प्रश्न राख्नुभयो, सक्रियतापूर्वक सहभागी हुनुभयो र डाक्टर साहबले पनि हामीलाई माया गरेर जुन समय उपलब्ध गराउनुभयो, सबैप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। र यो बडा दसैँको हामी पूर्व सन्ध्यामा छौँ, दसैँ लागिसकेको छ, सम्पूर्णमा दसैँको यो हार्दिक शुभभाव व्यक्त गर्दै, हार्दिक शुभकामना व्यक्त गर्दै आजको यो श्रृङ्खला यहीँ अन्त्य गर्छु। र बिहिबारको श्रृङ्खलामा हामी दसैँको आध्यात्मिक पक्षको बारेमा आचार्य श्री पथिकबाट सुन्नेछौँ। त्यसमा यहाँहरूका जिज्ञासा के छ, आध्यात्मिकताको यो पक्ष दसैँको बारेमा भन्ने जिज्ञासाहरू केही भयो भने त्यसलाई टिपेर राख्नुहोला। हामी त्यति बेला पनि समय यहाँहरूलाई दिनेछौँ। अलिक पूर्व तयारी भयो भने अझ गहन प्रश्नहरू आउनेछन् भन्ने मलाई लाग्छ। हस्, आजको लागि यहीँ विश्राम लिन्छु। हस् त, धन्यवाद।
हस्, नमस्ते।
नमस्कार।
अब जिरो सेसन।